हात यसरी उठाउनु भयो। अब आत्मसमर्पण गरे भन्ने बुझ्यो राजु नेपाली त्यहाँको कर्नेल।
राजु नेपाली, तपाईँले त आँखाले देख्नुभयो
आँखाले नजिकै उसलाई नान भने मैले त मेरो टिमलाई किन हान्ने त्यो चाहिँ म मात्रै हो, म मात्र देख्ने।
त्यो, तपाईँ एकजना मात्रै जनमुक्ति सेना हो राजु नेपाली देख्ने,
अब सिधै लाएर हामी तिनजनै मर्थ्यौँ होइन। यहाँबाट गयो तर अलिकति यसो गर्ने बेला उहाँको चाहिँ उस भोक्रामा गयो कि यहाँ गयो कि घाँटीमा।
तपाईँलाई तातो भएर गएको छ त्यो गोली।
मलाई त्यो गोली मलाई रबक्कै पारेर गएको थियो। यसको मतलब चाहिँ एकदम छेउबाट गएको रहेछ। हाम्रा चाहिँ 12-14 साथीहरू खालाङ खुलुङ साथीहरूको हातबाट चाहिँ हतियार खस्या मात्र देखेँ मैले। हेर्नुहोस्, 12-14 जना सर एकै ठाउँमा
12-14 जना एकै ठाउँमा तपाईँको अगाडि, तपाईँको टिमको
टिमको यसरी चाहिँ खस्यो। हेर्नुहोस्, एक फायर हुन्छ, चड्याङ्ग पड्किन्छ, चटटटटट गर्छ, बल्ल आँखा खुल्छ। हेर्नुहोस्, उनले चाहिँ फायर खुलिन भने एउटा चाहिँ थिप्न, अरे एउटा चाहिँ के भन्छ त्यो गिट्नेट आएर हुन्थ्यो नजिकै पड्को भने आँखा जिङ्लिङ गर्छ, न त सुत्ने हो निद्राले।
निद्रामा, निद्राले लौ
छिया छिया जब शरीर साथीहरू होइन रगतको रगत लौ दाइ लग्नु पऱ्यो भन्छन्। गुवा चाहिँ बाँच्या तिनजना छौँ, अरू साथी सब घाइते छन्।
सब घाइते छन्।
बजारभित्र चाहिँ मजासँग अरू साथीहरू चाहिँ बागलुङको धरबाट निक्लिने बेला हामी गएर सुँगुर सुँगुर काट्दै थियौँ, खाँदै थियौँ।
हजुर,
झारीको फेरि बागलुङको धरबाटनमा
फेरि त्यहाँ पनि बाटो छेकिहाल्यो
बाटो हामी क्रस गर्ने बेला बल्ल त्यो झऱ्यो हेलिकप्टरबाट।
हेलीबाट। सर, यहाँलाई हाम्रो टप नेपाली टिममा स्वागत छ।
धन्यवाद।
हजुर, अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर? जनयुद्धको एकजना चर्चित घाइतेको नाम हो जीवन। जीवनजीले यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ?
खास गरेर आजभोलि म घरमै बस्छु, पार्टीको काम गर्छु।
हजुर, ए हजुर,
अब घरमै बसेर अब बाल बच्चाको लागि हेरदेख गर्ने बस्ने, अब यस्तै चलेको छ।
हजुर, समाजसेवामा पनि सक्रिय हुनुहुन्छ।
समाजसेवा पनि सक्रिय छु।
हिजो पनि 10 वर्ष जनयुद्धमा रहनुभयो र आजसम्म पनि निरन्तरता छ है सर।
हजुर, निरन्तरता छ, निरन्तर।
तपाईँ घाइते पनि हुनुभयो नि सर?
हजुर,
घाइते तपाईँ चाहिँ कुन कुन ठाउँमा सर?
मेरो चाहिँ मुखमा यो गालामा चाहिँ गोली लाग्यो मलाई, अर्घाखाँची हो, अर्घाखाँची सन्धिखर्कमा।
यो अर्घाखाँचीमा, सन्धिखर्कमा। हजुर
त्यहाँपछि म चाहिँ सेमल पानीमा पनि घाइते भएको छु।
हजुर,
तिनगिरेमा पनि चाहिँ थोरै चाहिँ अब चोट, पाल्पाको तिनगिरेमा पनि मलाई चोट लाग्यो।
पाल्पाको तिनगिरेमा। हजुर,
त्यहाँदेखि भालुमा पनि लाग्यो मलाई, दाङको भालुमा।
दाङको भालुमामा पनि। तपाईँ लडाइँ पछि घाइते।
लडाइँपछि घाइते। प्रत्येक ब्याटलमा, ब्याटलभन्दा बाहिर छैन आफू गइएन।
हजुर
म अब ब्याटलमै चाहिँ अब चाहिँ लडाइँ लड्ने क्रममा सानतिना चाहिँ चोटपटक लगाइरह्यो हो।
है सर, प्रत्येक लडाइँमा रगत बगाएर पनि सकुशल फर्किनु भएको छ। एकदम आज फेरि भेट भयो जनयुद्धको लामो यात्रा पश्चात, यो शान्ति प्रक्रियाका धेरै दिनहरूपछि भेट भयो सर। आज म कति पनि ढिला नगरेर दर्शकहरूलाई सिधै तपाईँ मार्फत एकजना इमान्दार त्यो जनमुक्ति सेनाको कमान्डर मार्फत म तपाईँलाई बेनी पुर्याउन चाहन्छु सर। दर्शकहरूलाई ढिला नगरेर बेनीमा खास गरेर चाहिँ मेजर राजु नेपालीसँगको विशेष घटनाक्रम पनि छ, रोचक पनि छ, रहस्यमय पनि छ। यो कुराकानी पनि म एकछिनपछि जोड्छु, म दर्शकहरूलाई सस्पेन्स राख्न चाहन्छु। सुरुमा त्यो बेनीको तयारी चाहिँ कसरी भएको थियो सर र कुन कुन ठाउँमा भएको थियो?
खास गरेर हामी चाहिँ नि बेनी आक्रमणको तयारी चाहिँ रोल्पाको थबाङमा राजनीतिक प्रशिक्षण भएको थियो।
हजुर हजुर, सैन्य तालिमहरू चाहिँ?
जन्म तालिम त हामी हिँड्दा हिँड्दै गरेका थियौँ, पहिले पनि भइरहन्थ्यो।
ए हजुर
भेला भएर खास गरेर पश्चिम कमान कमरेड पासाङको चाहिँ नेतृत्वमा कमिसार हाम्रो राजनीतिक सङ्गठनको विशेष क्षेत्रको भनेर नेत्र विक्रम चन्द विप्लव हुनुहुन्थ्यो कमिसार।
हजुर, कमिसार चाहिँ प्रत्यक्ष उहाँहरू पनि फिल्डमै खटेर।
फिल्डमै चाहिँ उहाँहरू खटेर राजनीतिक वैचारिक यसको चाहिँ बेनी आक्रमण भएपछि देशको चाहिँ नि राजनीतिक घटनाक्रम अलिक फरक मोडमा जान्छ भन्ने खास गरेर सैद्धान्तिक कुरा हाम्रो थबाङमा भयो।
हजुर, हो,
त्यहाँपछि चाहिँ प्राविधिक तयारी हाम्रो रुकुमको के भन्छन् त्यो माथि लुकुम, खास गरेर लुकुम, रुकुमको लुकुम भन्ने गाउँ, त्यो चाहिँ त्यहाँ हाम्रो चाहिँ नि माथि जङ्गलमा
लुकुमतिर। हजुर हजुर
चाहिँ नि म्याप त्यो बेनीको चाहिँ नि चित्र, खास गरेर बेनी कस्तो छ भनेर त्यो चाहिँ चित्र म्याप चाहिँ हामीले त्यहाँ गएर हेरेका थियौँ।
हजुर हजुर, जस्ताको त्यस्तै थियो सर त्यो।
लगभग लगभग चाहिँ त्यस्तै थियो।
उतारेकै थियो।
अहिले फोटोहरूमा देखिन्छ पासाङजीले त्यो लौरोले यस्तै देखाइराखेको, त्यही हो है?
हो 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 लौरोले यो यहाँ ठाउँ, यो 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 टिम यताबाट, यो यताबाट भनेर पासाङ कमरेडले चाहिँ नि त्यो त्यहाँ चाहिँ मोर्चाको खास गरेर आर्क भन्छ होइन, त्यो आर्कालाई चाहिँ नि अब चाहिँ यो ठाउँबाट यसले चाहिँ होल्ड गर्ने, यो ठाउँबाट यसले चाहिँ कमान गर्ने, यो ठाउँबाट यता डिफेन्स दिने भनेर उहाँले त्यसरी चाहिँ नि त्यो जङ्गलमा खास गरी लुकुमदेखि माथिपट्टि खास त्यो पाखातिर बसेर चाहिँ नि खास गरेर हामीले चाहिँ नि त्यो बेनीको चाहिँ नि अवलोकन गरेका थियौँ।
हजुर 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 हजुर। ए हजुर हजुर। अन्तिम शक्ति विन्यास र हतियार विन्यास पनि त्यही लेखमै भयो है सर?
हो तैँ हो लुकुममै हो।
बाटफाट भयो
तैँबाट चाहिँ नि हामी बाँडेर 3 दिन हिँडेर हामी चाहिँ नि अर्घाँची अरे के भन्छन् बेनी ए के भन्छन् म्याग्दी गयौँ।
लगातार 3 दिन हिँडेर।
त्यो 3 दिन हिँडेर गयौँ।
त्यो यात्रा कतिको कठिनाइ भयो सर?
खास गरेर यात्रा त अब चाहिँ नि कठिनै त हुने भयो, राति हिँड्नु पर्थ्यो, एक्सपोज हुन्छ भनेर चाहिँ नि कमान्डर कमरेडहरूले चाहिँ नि पार्टी त्यहाँको स्थानीय पार्टीलाई चाहिँ नि व्यवस्थापन गर्नु व्यवस्था पार्टीले गरे हुन्थ्यो।
हजुर हजुर।
अब रुकुमबाट चाहिँ बागलुङको पार्टीले गर्यो, त्यहाँदेखि चाहिँ नि म्याग्दीको पार्टीले गर्यो।
ए
रात लाभा लस्कर चाहिँ भयो।
लावा लस्कर हिँड्नुभयो हतियार सहित
हतियारहरू त अत्याधुनिक हतियार भयो, केन्द्रितै भयो र पश्चिमको चाहिँ नि कमानको चाहिँ नि जति पनि हतियार छ त्यो सबै हतियारहरू अब चाहिँ नि प्रदर्शन गर्दै गइयो।
सबै हतियारहरू पश्चिम कमानको चाहिँ? हजुर।
राति हिँड्ने, दिउँसोमा हिँड्ने, गाडीबाट हिँड्ने, एक्सपोज हुन्छ भनेर अझ यति भयो कि हामी बेनीको नजिक नजिक जाने बेला त बजार बेनीमा जाने चाहिँ नि बेनी बजार जाने सदरमुकाम जाने मान्छेलाई हामीले बिहानै सबै बाटो चाहिँ रोकेर बाटोमै रोकेर फर्काएर बोसो साँझ आक्रमण गर्दैछौँ, तपाईँहरू अगाडि नजानुहोस्, सुरक्षा चाहिँ नि अब खतरा छ भनेर हामीले त्यहीँ बाटैबाट चाहिँ
ए ए हजुर हजुर। बजार जान लागेको सर्वसाधारणहरूलाई हजुर त्यो नागरिकहरू नपरुन् र आफ्नो एक्सपोज नहोस् भनेर, कारण त्यही होइन सर?
हामीले बाटोबाट फर्कायौँ नहोस् भनेर योजना चाहिँ सफल पार्नको लागि असफल नहोस् भनेर चाहिँ हामीले त्यो काम गर्दै गएर अन्तिममा हामी चाहिँ माथि तातो पानी भन्छ यता बेनीदेखि यतापट्टि बागलुङबाट झर्ने त्यो तातो पानी पहिलो तातो दुईवटा रहेछ, एउटा उतापट्टिको चाहिँ दाना तातो पानी भन्ने रहेछ मुस्ताङ जाने, एउटा यता बागलुङ आउने रहेछ।
हजुर हजुर। ए हजुर।
त्यसको नजिकै गएर चाहिँ हामी पुरै गाउँमा गएर बसेर अनि साँझ 3 बजे हामी बेनी सदरमुकामतिर लाग्यौँ।
अन्तिम सेल्टर त्यही थियो
त्यही थियो हिँड्दा
अब त्यसपछि हिँड्यो अगाडि कति बजीतिर पुग्नुभयो सर
हिँड्यौँ हामी साँझ चाहिँ 11 बजीतिर चाहिँ नि बेनी पुग्यौँ आर्कमा।
सम्बन्धित आर्कमा?
कमरेड चाहिँ नि हाम्रो यता परिवर्तन कमरेडको कमानमा थियौँ हामी,
ए हजुर, जो शहीद हुनुभयो केसी?
शहीद हुनुभयो नेपबहादुर केसी भन्ने, उहाँको कमानमा हामी थियौँ।
हजुर हो हजुर।
त्यस्तै पश्चिमबाट चाहिँ विविध कमरेडको कमानमा, अनि चाहिँ नि त्यस्तै चाहिँ नि यता पूर्वबाट चाहिँ हाम्रो वरुणजीको कमानमा कता कताबाट चाहिँ नि अब जे होस् त्यही एउटै बाटो नभएर ठाउँ ठाउँको बाटोबाट चाहिँ नि बेनी बजारलाई जसरी भए पनि बेनीको साँझ 11-12 बजीतिर चाहिँ आक्रमण गर्ने योजना अनुसार सबै चिज चाहिँ त्यहाँ पुग्याएको मैले बुझ्छु के।
ए तपाईँहरूको आर्क चाहिँ कुन ठाउँमा थियो सर?
हाम्रो खास गरेर अहिले पछि म गएँ त्यहाँ ठ्याक्कै बेनीदेखि उत्तरतिरको भाग ठ्याक्कै माथि अहिले जहाँ चाहिँ नि नेपाली सेनाको क्याम्प छ त्यही ठाउँमै गयौँ हामी, बेनीदेखि माथिपट्टि।
हजुर, यसो अनुमान लगाउनु भयो? हजुर। बेलुकी कति बजेबाट ओपनिङ फायर सुरु भयो सर? अब हामी मोर्चामा जाउँ।
अब साँझ बेलुकी 12 बजे यस्तै 12 11:30 12 बजीतिर चाहिँ त्यहाँ ओपन भयो, त्यहाँ फायर सुरु भयो।
हजुर।
जाँदा जाँदै बाटोमै भिडन्त भयो, आधा चाहिँ भिडन्त भएर आधा मान्छे भिडन्त गर्दै गए, आधा मान्छे अलिक ठाउँबाट अलिकति चाहिँ फल्याङबाट अलि माथि गएर हामी बजार, कोही बजारबाट जान्थे, हामी चाहिँ अलि अगाडि थियौँ।
ए बजारबाटै?
अगाडि जाने ग्रुप चाहिँ यता माथि चाहिँ बेनी बजारभन्दा उत्तर साइडबाट जानुपर्ने, हामीसँग चाहिँ फायर खोलेन कि पश्चिमको चाहिँ नि एकजना कमरेड विविधको कमानमा गएको ग्रुप थियो, त्यो चाहिँ नि ग्रुपसँग चाहिँ मुठभेटै भयो बाटैमा।
ए हजुर, सुरु भइहाल्यो।
बाटैमा हामी पुगिसकेका छैन थियौँ, अलि माथि डाँडामा थियौँ।
यतिखेरसम्म तपाईँहरू चाहिँ आर्कमा पुगिसक्नु भएको छ? ए हजुर
मेन चाहिँ उतापट्टि हाइवे अरे उता यता बागलुङतिर रुकुमतिर आउने चाहिँ बाटो साइडमा पर्ने ग्रुपसँग पहिलो भिडन्त भयो।
हजुर हजुर
भिडन्त भइसकेपछि हामी चाहिँ आर्कमा नजाँदै भिडन्त फायर खुलिहाल्यो। खुलिसकेपछि हामी तल गयौँ। तल गइसकेपछि पहिलो प्रहार कहाँबाट गर्ने भनेपछि त्यो चाहिँ नि सदरमुकाममा बसेको क्याम्पलाई त्योदेखि माथि डाँडाबाट 81 मोटरबाट चाहिँ फायर गर्ने, त्यहाँबाट आर्टिलरी हतियारबाट त्यसले चाहिँ 4-5वटा सेल पहिले खसाल्ने, ब्यारेकभित्र खसालेर बल्ल चाहिँ इन्फेन्ट्री ग्रुपले फायर खोल्ने र भित्रै जाने, छोप्ने, ल्याउने भन्ने कुराकानी थियो।
हजुर हजुर। ए आर्टिलरी हतियारबाट? हजुर। हो, ब्यारेकभित्र।
त्यो सम्भव चाहिँ नि भएन, भित्रै जानुपर्ने स्थिति चाहिँ नि आएन।
हजुर।
बाहिर सहर
81ले कतिको प्रभाव जमायो सर?
होइन, त्यो 81ले कसो गर्यो, हो त्यो अलि माथितिरको डाँडो छ, त्यो डाँडोबाट त्यसले चाहिँ प्रभाव चाहिँ पार्यो।
अर्थुङ्गीको डाँडाबाट भन्ने बुझिन्छ है सर? हो, हजुर,
हेर्नुहोस्, त्यसले पार्यो।
पार्यो है। हजुर,
केही सेलहरू चाहिँ नि बेनीको चाहिँ खोलामा नि खस्यो, खोला खस्यो।
खोलातिर
केही चाहिँ नि सिडिओ कार लिएर चाहिँ नि जिपर्कातिर खस्यो 81को सेलहरू।
81का सेलहरू। हजुर,
आर्मीको क्याम्पमा चाहिँ खास गरेर त्यहाँ राजु नेपालीको कमानमा बसेको आर्मी छ भन्ने कुरा सुन्ने थियो होइन।
हो हो हो
त्यो चाहिँ नि दुई भागमा बसेको छ, एउटा यता कर्नेलको नेतृत्वमा कार्यालय सार्यालय कर्नेलको चाहिँ कार्यालय बस्ने ठाउँ अलग रहेछ, अनि चाहिँ मेजर सेजरको टिममा बस्ने फोर्स उतापट्टि चाहिँ नि ढुङ्गाले बनाएको अलिक चाहिँ नि त्यो पुरानो स्टाइलका सरकारी भवन, खास गरेर चाहिँ नि ब्रिटिस भारतले बनाएका ढुङ्गालाई त्यो ढुङ्गाको चाहिँ नि उ गराएका घर हुन्छ नि, पुराना सेवा केन्द्र बनाएका होइन, त्यस्तै टाइपका घर रहेछन्।
हो हो, ए हो हो हो, हजुर
त्यहाँ चाहिँ नि त्यहाँ अलिक ठुलो फोर्स रहेछ।
हजुर
पछि जिपर्कामा जाने यता खास गरेर बागलुङ अरे के भन्छन् पर्वतको साइडतिर जाने, पर्वततिर जोडिने बेनी, खास गरेर उता माथि बेनीबाट उता दाना तातो पानीबाट झर्ने बेनीको जुन ठुलो नदी छ, त्यो नदी साइडतिर चाहिँ जिपर्का थियो।
हजुर हजुर,
सशस्त्र प्रहरी, जनता प्रहरी, सिडिओ कार्यालय त्यता रहेछ।
ए
त्यहाँदेखि यतापट्टि चाहिँ नि राजु नेपालीको कर्नेलमा, राजु नेपालीको चाहिँ नि कर्नेलै उहाँको नेतृत्वमा बस्ने कार्यालय रहेछ।
मेजरको।
त्योदेखि अलि यता उत्तर साइडतिर यता चाहिँ म्याग्दीबाट जाने, बागलुङबाट जाने बाटो रोड छ, त्यो रोडमा फेरि चाहिँ मुख्य फोर्स बसेको रहेछ कि।
तपाईँहरू चाहिँ ब्यारेकको साइडबाट पर्नुभयो,
हामी यता माथि बजारतिरबाट पऱ्यो, बजारतिरबाट यता खास गरेर मुस्ताङबाट मुस्ताङ जाने रोड साइडबाट पऱ्यौँ हामी, पऱ्यो।
बजारतिरबाट है पर्नुभयो। बेलुकी कति बजीतिर अलिक बढी भीषण भयो सर?
त्यहाँ खास गरेर भीषण त तपाईँको चाहिँ 12 बजीदेखि चाहिँ 3 बजेसम्म त भयङ्करै भयो, भीषण भयङ्करै भयो।
भीषण फायरिङ त कति कति?
कति हो कति हो। अब मैले पछि चाहिँ म त्यहाँ पछि सङ्गठनमा काम गर्न गएको थिएँ, यसो हेर्न गएँ अवलोकन शान्ति प्रक्रिया भइसकेपछि तपाईँको चाहिँ खम्बामा, त्यो बिजुलीको खम्बामा गोली भन्छु नि, यहाँदेखि उहीँ माथिसम्म खम्बासम्म सबै झिला झिला चाहिँ त्यो चाल्नो जस्तै झिला झिला परेको अवस्था देखेँ फायरिङले।
अँ, त्यो फायरिङले
त्यो आर्मीको दुवैतिरको चाहिँ नि त्यति बेलाको चाहिँ सेनाको र यतापट्टि विद्रोही चाहिँ नि सेनाको बिचको चाहिँ फायरिङले त्यो बिजुली यसो झिला झिला परेको थियो।
पोल है सर?
पोल, त्यो पोल चाहिँ नि सायद त्यो पोल चाहिँ नि अन्तर्राष्ट्रिय समितिले पनि प्रदर्शनको लागि कहाँ लग्ने भनेर भने खबर
काठमाडौँ पुऱ्याइएको थियो, अहिले त्यो नगरपालिकाले फेरि तानेको छ सर, लगेको छ।
अहिले हो।
हजुर। बेलुकी तपाईँहरूले कति अप्ठ्यारो भयो सर त्यो बढी भीषणको बेला?
हामी जाने बेला जाने अप्ठ्यारो भयो, लोड्दै गयो हेर्नुहोस् होइन, लोड्दै गयो, आफ्नै हात हतियार चाहिँ पड्किन्छ कि होइन, एक्सिडेन्ट हुन्छ कि साथीलाई लाग्छ कि भन्ने जस्तो त्यस्तो खतरा।
ए अँ, यस्तो खतरा,
ढिकबाट माथि आएर चाहिँ यस्तै चाहिँ नि माथिबाट चाहिँ झर्न पर्ने, एकदम चाहिँ झर्न पर्ने, हाम फाल्नु पर्ने, गोर्किन पर्ने, छिटो छिटो अर्कोमा जानुपर्छ भन्नुपर्ने।
हाम फाल्नुपर्ने। हो,
तल गइसकेपछि बजार हेर्नुहोस्, भीषण बजार, अरे एकदम चाहिँ बाक्लो बजार।
ए
अनि त्यो बाक्लो बजार म्याग्दी कस्तो रहेछ भने एकदम साउरो रहेछ के, साउरो रहेछ।
हो।
तलपट्टि चाहिँ ऊ रहेछ, के भन्छ खोला रहेछ, दुईतिरबाट खोला यस्तो रहेछ, यताबाट एउटा खोला एउटा खोला, त्यो बिचको चाहिँ उसमा रहेछ।
एक समय त यस्तो फायरिङ भयो कि टाउको एक इन्च पनि उठाउन सक्ने अवस्था थिएन भन्ने सुनिन्छ है सर,
त्यो भयो होला सर, त्यो उतापट्टिको मेन चाहिँ फोर्सतिर भयो होला।
मध्यराततिर।
हामी चाहिँ खास गरेर यतापट्टि थियौँ।
हजुर
यतापट्टि हुँदाखेरि चाहिँ नि साटक सुटुक साटक सुटुक चाहिँ गोली चलिरहन्थ्यो।
हजुर,
राति त हामी अब निदुँदै लड्दै गर्नुपर्ने अवस्था आयो। हामी निदुने, बम एउटा चाहिँ ग्रेनेड फाल्छ होइन, त्यहाँबाट पड्किन्छ, त्यहाँबाट झिलिङ्ग गर्ने।
निदाउने छेउमा।
फेरि चाहिँ हामीसँग चाहिँ एउटा एलएमजी थियो,
हजुर, तपाईँहरूको एसल्टमा।
यसमा एउटा चाहिँ हाई पोस्टमा कब्जा गर्ने भनेर एउटा एलएमजी लगाएको थियौँ।
हजुर, अँ,
अनि बाँकी चाहिँ बमसम मानिस हान्ने भनेर चाहिँ हामी गयौँ, भित्र पस्यौँ।
हजुर हजुर,
भित्र पसिसकेपछि एकजना साथी कमान्डर आँखा भन्ने कि यस्तै के गरेर साथी हुनुहुन्थ्यो रुकुमको, उहाँ चाहिँ शहीद हुनुभयो।
हो,
एकजना सेना चाहिँ भएर चाहिँ बाहिर निक्लिन लगाएको, निक्लिँदाखेरि भैरो कस्तो भएछ भने उहाँ चाहिँ स्वाट्टै चाहिँ अब चाहिँ टोइलेटभित्र जानुभएछ।
ए
टोइलेटभित्र चाहिँ सेना लुक्या रहेछ,
उही ब्राङ्गै
ड्याममै हानिदियो। हानिदिएपछि रातकै समयमा 4 बजीतिर
यो रातको समयमा नि सर? तपाईँहरू बेलुकी कहाँसम्म पुग्नुभयो सर?
हामी त उहीँ पुग्यौँ चाहिँ जरा जरामा घरको चाहिँ त्यो क्याम्पको जरा जरामा पुग्यौँ। हामी त चाहिँ उसमा गयौँ, लग्दै माइन चढाउँदै चाहिँ फाल्दै अनि होइन 5 बजे राति 5 बजीसम्म चाहिँ हामीले चाहिँ माइनै हानिरहेको थियौँ।
उज्यालो उठ्दासम्म राति नै
कतिपय प्राविधिक मिस्टेक के भयो भने उल्टो माइन चढाउने भयो। उल्टो माइन चढाउँदाखेरि के भयो भने प्रभावकारी भएन, घर भङ्गे चाहिँ गएन के, नजाँदा त्यहाँको सेनाले चाहिँ आत्मसमर्पण बेलामा गर्न सकेन होइन, उनीहरूले क्षतिपूर्ण सकेन।
गएँ। बिहानको अवस्था कस्तो थियो सर? अब हामी बिहानतिर जाऊँ त।
अब बिहान कस्तो भयो भन्नुहुन्छ भने रातभरि लड्यो, लडिसकेपछि घाम लागिसकेको थियो।
हो हो हजुर, छर्लङ्गै देखिने भइसक्यो।
त्यहाँदेखि यसो छर्लङ्गै चाहिँ जता कतै पारी पारीतिर चाहिँ म्याग्दी पर्वततिर, बागलुङतिर, अनि म्याग्दीको यता साइडतिर हामी जता झरेका थियौँ त्यो साइडतिर सबै घाम आइसकेको थियो, घाम आइसकेको थियो।
हो हो
अनि चाहिँ नि एकदम सुटर फाइट भइरहेको, एकदम ताकेर हान्ने, धेरै चाहिँ गोली बरसमा नहान्ने, टार्गेट मात्रै हान्ने होइन भएको थियो।
हो, टार्गेटमा मात्रै हान्ने। हो,
पछि चाहिँ के भयो भने हेलिकप्टर आयो, हेर्नुहोस् हेलिकप्टर आयो, जहाज आयो। सबभन्दा विडम्बना, सबभन्दा अप्ठ्यारो त्यो भयो के त्यहाँ भयो होइन। कस्तो भयो भन्नुहुन्छ भने हेली आयो, फोर्स पनि आयो, उताबाट चाहिँ बागलुङ उति नजिक 6 किलोमिटर चाहिँ पर्वत, 3 किलोमिटर कति चाहिँ नि अब बागलुङको चाहिँ मेन कीर्तिसेना कार्यालय थियो, त्यहाँबाट मुभ गर्यो सेना, चारतिर आए भन्ने कुरा आयो।
हेली आइहाल्यो। हो,
आइसकेपछि अब रिट्रिट हुने, अब ब्याग हुने भन्ने कुरा भइसकेपछि सबै साथीहरू भित्रबाट ब्यारेकभित्र गएर लडिरहेका साथीहरू सबै चाहिँ बाटोमा, खास गरेर चाहिँ त्यो ब्यारेकतिर जाने, यता सिडिओ कार्यालय जाने बाटो छ, त्यो बाटो साइडतिर चाहिँ नि हामी लाइन लाएर दिवालमा चाहिँ बसेर चाहिँ उतापट्टि वालमा बसेर फायर गरिरहेको थियौँ।
वालमा। हजुर,
फायर गर्ने बेला के भयो भने चाहिँ एकजना जे होस् त्यो मान्छे चाहिँ नि मलाई जहाँसम्म लाग्छ त्यति बेलाको त्यो कर्नेल राजु नेपाली, उहाँले हात हल्लाउँदै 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 बाहिर आउनुभयो। मसँग 15 मिटर बराबरको हो जस्तो लाग्छ है, 15 मिटरको बराबर उहाँले चाहिँ नि एकजना सानो चाहिँ नि नानी, 15-16 वर्षको नानी साथमा चाहिँ हातमा समातेर बाहिर आउनुभयो।
हो,
हात यस्तरी उठाउनु भयो। अब आत्मसमर्पण गरे भन्ने बुझ्यो राजु नेपाली त्यहाँको कर्नेल।
राजु नेपाली। तपाईँले त आँखाले देख्नुभयो
आँखाले नजिकै उसलाई नहान भने मैले त मेरो टिमलाई किन हान्ने त्यो चाहिँ म मात्रै हो, म मात्र देख्ने राजु नेपालीलाई चाहिँ म मात्रै हो।
त्यो तपाईँ एकजना मात्रै जनमुक्ति सेना हो राजु नेपाली देख्ने,
यस्तै 15 मिटर जति चाहिँ नि नजिक घरबाट निक्लिनु भयो, सानो सानो चाहिँ घर थियो, आर्मी बस्ने घर, त्यो घरमा चाहिँ उहाँ निक्लिनु भयो एकजना महिला लिएर, महिला पनि सानो बच्चा बालक।
कोही आफन्त हुनुहुन्थ्यो कि होइन? हो,
मलाई त्यसो लाग्यो उहाँको छोरी होला भन्ने लाग्यो होइन, सिभिल मान्छे म भन्नुभयो।
तपाईँले लगभग कसरी पहिचान गर्नुभयो सर?
उहाँको चाहिँ ऊ त्यो उहाँको चाहिँ ट्राउजर थियो कि, ट्राउजर यो ऊ भन्ने हुन्छ नि, यो चाहिँ सिभिल लाउने ट्राउजर ट्याक्क परेको, च्याट्ट राम्रो चाहिँ एकदम चाहिँ लाइखाइ गरेको होइन, जे होस् चाहिँ नि अलिक बड्डो बड्डो जस्तो हुनुहुन्थ्यो।
यो बडो रोचक कुरा पनि हो सर। हो हो, ए ए
अनि मैले के अरे सिभिल मान्छे हो कि भने पहिले भने, पछि चाहिँ माने, पछि चाहिँ आएर उहाँ चाहिँ कर्नेल राजु नेपाली हुनुहुँदैछ।
सर्वसाधारण हो कि जस्तो हो,
अनि उहाँले चाहिँ उहाँलाई मैले गएर टोपी निकाल्दा भए हाम्रो सङ्केत थियो भने कर्नेल कस्तो छ भने कसरी चिन्ने भन्ने चाहिँ भनेर म्यापमा के भएको थियो भन्नुहुन्छ भने यस्तो छ भनेर भनेको थिएँ।
राजु नेपाली कस्तो छ भनेर।
कस्तो छ भन्दाखेरि के गरेर चिन्ने त, के गरेर पहिचान गर्ने भनेपछि टोपी लाउँछ त्यसले, ढाका टोपी, अरे के भन्छ क्याप टोपी, ट्याक्कै टोपी चाहिँ ट्याक्कै चाहिँ खोलिदिने बित्तिकै यो यहाँबाट माथि आएर स्याट्टै तलसम्म त्यो मान्छेको टक्ले अब खाली छ।
ए टक्ले
अनि यही हो राजु नेपाली भन्ने समात्ने, उसलाई बुझाउने, कार्यालयलाई बुझाउने कोचिङमा भएको छ।
भन्ने त्यो कोचिङमा भएको छ। हो
भइसकेपछि उहाँलाई चाहिँ नि के एकजना बच्चा जस्तो, बच्चा भन्दा नि महिला हो होइन, 12-15को 15-20 15-16 वर्षको जस्तो महिला लाग्थ्यो।
हो,
उहाँलाई चाहिँ हातमा यसरी चाहिँ हात समातेर बाहिर निक्लिनु भयो। निक्लिसकेपछि साथीहरूले चाहिँ नि नजिक आ भनिरहेको थियो अरूले, किन आउनु दिने हो र, अब सबै रिट्रिट हुन लाग्छ, ल तपाईँ अन्तिममा तपाईँहरू जानुहोस्, तपाईँहरू जानुहोस्, उता निक्लिनुहोस् भनेर मैले चाहिँ उहाँहरूलाई अरूलाई सबलाई चाहिँ हान्न फायर गर्न रोकेर उहाँलाई मैले त्यो बच्चालाई लगेर बजारतिर बस्नुभयो।
अन्तिम अन्तिमको कुरा रहेछ यो।
सबभन्दा विडम्बना तैँले के भयो भने उहाँ बस्नुभयो होइन, उहाँलाई बचाइयो।
लगभग अहिले चाहिँ अनुमान छ तपाईँलाई यही नै राजु नेपाली हो भनेर।
अनुमान छ उहाँ त्यो उही चाहिँ राजु नेपाली भन्ने चाहिँ मलाई अनुमान पछि भयो, उति बेलै भयो।
तर त्यो महिला भावनाले साथमा चाहिँ त्यो होइन, महिला भावनाले मलाई हामीलाई भनेको थियो कि भने एकजना महिलासँग त्यो बस्छ जुन कुरो त्यही थियो क्या म्यापमा आरसी कोचिङमा, त्यो केटी लिएर चाहिँ निक्लिन्छ, केटीसँग बस्छ, केटी लिएर आयो भने त्यो चाहिँ पक्का चाहिँ राजु नेपाली कर्नेल हो भनेर बुझ्नु भनेको थियो।
तपाईँ कन्फ्युज भइहाल्नुभयो। ए त्यो पनि छ फेरि कुरो।
भनिसकेपछि मैले चाहिँ नि त्यो कुरालाई चाहिँ नि ए केटीसँग छ ठ्याक्कै उस्तै छ, क्याप टोपी छ, अब भयो अब चाहिँ के चाहिँ यत्रो उ गर्नु छ र, अब चाहिँ के धेरै चाहिँ उ गर्नु छ र, उहाँलाई चाहिँ नि अब सेभ गरिहाल्नु पऱ्यो भनेर मैले उहाँलाई तपाईँ निक्लिहाल्नुहोस् भनेर मैले आफै हातले उहाँलाई चाहिँ यसो गरेर उहाँ खुसी भएर जानुभयो।
ठ्याक्कै फेरि केटीसँगै छ, ज्यान पनि उस्तै छ, क्याप टोपी पनि छ। त्यो शङ्का भए पनि तपाईँले चाहिँ एउटा मानवीयताको हिसाबले
गएर मैले चेक गरेँ मानवीयताहरूले मैले अब उहाँलाई भेटे त भयङ्कर ठुलो सजाय गर्छ नि त होइन। अब टिमले आक्रोशित टिमले त्यहाँ त चाहिँ के हुन्छ भने चाहिँ ठुलो थिए त्यो अरू थिए, अरूले चाहिँ के गर्ने कसो गर्ने भनेको थिएँ।
सिङ्गो त्यहाँको चाहिँ वरिपरि अरू जनमुक्ति सेनाहरू पनि थिए सर तपाईँ बाहेक?
म खास गरी त्यो आर्कमा कमान्डर ठुलो कमान्डर मै थिएँ, 12-15 जना साथीहरू मेरा साथीहरू त्यही साथीहरू थिए।
लगेर जानुभएको थियो।
अनि मैले उहाँहरूलाई बलक गरेँ, नहान भने, नहानिसकेपछि जानुभयो। गइसकेपछि भयो कस्तो भन्नुहुन्छ भने उहाँ त जानुभयो, पछि चाहिँ उहाँ चाहिँ त्यहाँ म्याग्दीको सदरमुकामको एउटा डोल्फिन यस्तै के भन्ने चाहिँ होटल रहेछ अरे, त्यो होटलमा गएर बस्नुभएछ अरे। बस्नुभएछ भन्ने कुरा चाहिँ पछि आयो, त्यहाँको स्थानीय पार्टी कार्यकर्ताले भन्यो।
ए
रातभरि चाहिँ नि राजु नेपाली खोज्न हिँड्नु पऱ्यो, त्यत्रो चाहिँ नि अब चाहिँ नि लडाइँ लड्यो राजु नेपाली चाहिँ होटल भेटाउनु भन्नुमा त्यो चाहिँ नि होटलमा गएर बस्या रहेछ, होटल छापा मारे भए राजु नेपाली भेटिन्छ भन्ने खालको कुरा पछि चलाए।
त्यता भन्ने नै भयो।
तर मलाई के थाहा थियो भने त्यो मान्छे त्यही नै हो चाहिँ राजु नेपाली,
ए तपाईँ लगभग कन्फर्म त्यही बेलामै थियो।
कन्फर्म त्यही बेला थियो। मैले चाहिँ नि उहाँपट्टि चाहिँ गएर चाहिँ आत्मसमर्पण गरेँ, नजिक ल्याउने, उहाँलाई चाहिँ चेक गर्ने मैले गरेन। किन गरेन? जानी जानी गरेन।
तपाईँले चेक गर्ने बित्तिकै अर्को टिम पनि आउँथ्यो जनमुक्ति सेनाको, ब्राङ्गी हान्न सक्थ्यो।
आउँथ्यो, आइहाल्थ्यो, हान्न सक्थ्यो, मारिदिन्थ्यो होइन, अथवा मरिन्थ्यो
आक्रोशको बेला युद्ध हो, लडाइँभित्र पनि यो खालको मानवीयता हुन्थ्यो सर।
होइन, हुन्थ्यो। म हामीसँग त हुन्थ्यो त्यो सर, हामीलाई सिकुन्थ्यो नि अन्तर्राष्ट्रिय चाहिँ नि मानव अधिकारको कुराहरू हुन्थ्यो होइन, जेनेवा सन्धि उल्लङ्घन गर्नुहुन्न भन्ने हुन्थ्यो।
हो
हाम्रो आरसिआर भन्ने एउटा संस्था थियो होइन, रेड क्रस मार्फत आरसिआरले चाहिँ हामीलाई तालिम दिन्थ्यो, किताबहरू दिन्थ्यो होइन।
हो
अनि त्यहाँ त्यसको चाहिँ नि अब युद्धबन्दीलाई कस्तो व्यवहार गर्ने भन्ने हुन्थ्यो।
हो
त्यो कुरा बुझ्या मान्छेले के हुनुहुन्छ भने सर, अब रणमैदानमा उसले चाहिँ नि हानिहाल्यो, उसले चाहिँ नि अर्को साथीहरूले क्षति पुऱ्यायो भने बल्ल चाहिँ नि प्रहार गर्ने, उसले म मर्न म बाँच्न चाहन्छु भन्यो भने उसले चाहिँ नहान्ने होइन, भावना हुन्थ्यो नि।
हो हो।
हामी त जङ्गली त थिएनौँ, हामीले पनि तालिम ल्याएको थिएँ
राजु नेपालीको त्यति बेलामा व्यवहार कस्तो थियो सर, थोरै खुलाउनुहोस् त, यो एकदम इन्ट्रेस्टिङ कुरा है सर।
होइन। उहाँ एकदम डराउनु भएको थियो, एकदम डराउनु भएको थियो, मलाई हानिहाल्छ कि भन्ने थियो।
है
उहाँले चाहिँ हात यसरी हात उठाउनु भयो, उहाँको निसस्रै हुनुहुन्थ्यो, सिभिलमा हुनुहुन्थ्यो होइन।
उहाँको भाव नै त्यस्तो थियो। हो
त ऊ लाउनु भएको थियो, ट्र्याक सुट लाउनु भएको थियो, ट्याक्क त्यस्तो ट्र्याक सुट चाहिँ त्यहाँ सामान्य मान्छेले लान्न, ट्याक्क चाहिँ अलिकति पेट जस्तो थियो, पेट आ जस्तो थियो, अलिक छिप्पिया छिप्पिया हुनुहुन्थ्यो होइन।
हो, त्यो फौजी मान्छेले पनि लगाउने। हो
भनेपछि त्यस्तो खालको ट्याक्कै चाहिँ जे होस् कोटिङ सोटिङ सबै चाहिँ नि अब आर्मीकै थियो, भिआइपी जस्तो देखिनुहुन्थ्यो। मैले त अब उहाँलाई चाहिँ व्यापारी सेपारी भनेको थिएँ, तर चाहिँ त्योदेखि तलपट्टि त व्यापारी लाइन त थिएन, त्यो क्याम्प त्योदेखि तलपट्टि खोला थियो, खोलादेखि माथिपट्टि चाहिँ नि अब क्याम्प थियो, त्यो क्याम्पबाट उहाँ निक्लिनु भयो, केटी लिएर निक्लिनु भयो।
हो हो
एउटा छोरी होला भन्ने लाग्यो मलाई, के लाग्यो भने बाउलाई हानिदिने हो, छोरी रोला होइन होइन।
ए अँ,
मैले त्यो चाहिँ देखेँ। अनि त्यहाँ राजु नेपालीलाई त्यहाँबाट चाहिँ नि अब छोरीसँग निक्लिएको छ भने मैले छोडिदिएँ।
राजु नेपालीलाई तपाईँ छोडिदिनु भयो।
मैले त्यो
तपाईँ त्यहाँको चाहिँ कमान्डर हुनुहुन्थ्यो फेरि त्यो सेक्सनको, त्यो फिल्डको।
कमान्डर थिएँ म, कमान्डर फिल्डको है, त्यो फिल्डको कमान्डर थिएँ। छन् त मभन्दा उपर प्लाटुन कमान्डर थियो, तिनी शहीद, उहाँ प्लाटुन कमान्डर शहीद भइसक्नु भएको थियो। त्यहाँपछि सबै अस्तव्यस्त भएर सबै चाहिँ भोकले निदले पानी खोज्न जाने, के गर्न जाने, के गर्न जाने भन्ने भयो। त्यही बेलामा चाहिँ त्यो त्यस्तो भयो।
त्यस्तो भयो।
उहाँलाई चाहिँ मैले उहाँको भाग्य हो जहाँसम्म लाग्छ उहाँले चाहिँ नि
त्यो त भाग्य पनि हो है सर। यदि कतैबाट चाहिँ हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र कोही मार्फत उहाँको परिवार मार्फत चाहिँ हेर्दै हुनुहुन्छ भने, यदि चाहिँ कुनै बेला सार्वजनिक भइहाल्नु भयो भने एकपटक म चाहिँ तपाईँलाई उहाँसँग भेटाउने अठोट गर्छु सर।
होइन, मेरो इच्छा छ उहाँसँग। मैले यो घटना उहाँलाई भेट भयो भने यसो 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 भएको थियो, याद गर्नु चाहिँ गर्नु न, त्यो बेला म थिएँ सर भनेर मैले उहाँलाई यति भन्न पाएँ, म अलिकति चाहिँ नि आभारी हुन्थेँ होइन।
तपाईँले भन्नुहुन्छ यो चाहिँ आर्गोमा यस्तो बात थियो, तर जीवनजी यही कुरा तपाईँको जनमुक्ति सेनाले त्यही फिल्डमा थाहा पाएको भए तपाईँले गोली हान्थ्यो नि, होइन र?
होइन, मलाई हान्थ्यो, मलाई कारवाही गर्थ्यो, युद्धबन्दी गराउँथ्यो, श्रम शिविरमा हाल्थ्यो होइन।
हो, यस्ता घटनाहरू त हामीले जनयुद्धमा कति देख्यौँ।
आखिरमा मलाई त यो कुरा थाहा थियो, जति ठुला चाहिँ पोस्टका मान्छे भए पनि आखिरमा पार्टीले लए पनि आखिरमा 15-20 दिनपछि चाहिँ अब चाहिँ आरसिआरलाई त बुझ्नै पर्थ्यो।
हो हो हो
त्यहाँको चाहिँ प्रमुख जिल्ला अधिकारीलाई पनि चाहिँ सिडिओ अरे प्रमुख जिल्ला अधिकारी, त्यहाँको डिएसपी होइन, त्यहाँका इन्सपेक्टर, प्रहरी, सेनाहरू जति पनि कब्जा भएको थियो ती साथीहरू त थवाङबाट पछि बिदा भयो।
हो बिडा भाइ।
बिदा भइसकेपछि मलाई यो असफल पार्यो भन्ने हुन्थ्यो, मलाई चाहिँ साथीहरूले कारवाही गर्थे।
हो
तर त्यो कुरो मैले समीक्षा पनि राखेन।
हो
राजु नेपाली जस्तो मान्छेलाई मैले छोडेँ पनि भनेन।
हो
तर मैले उहाँलाई, उहाँ खास गरी दुइटा उहाँको चाहिँ बच्चा होला होइन, उहाँलाई ड्याङ्गै त्यो बच्चा अगाडि हानिदिँदा चाहिँ राम्रो हुन्न।
हो हो।
अब निशस्त्र हुनुहुन्थ्यो होइन, ड्रेस थिएन, एकदम चाहिँ ट्राउजर ऊ लाउनु भएको थियो, चाहिँ के भन्छ ट्र्याकसुट लाउनु भएको थियो, ट्याक्क परेको क्याप लाउनु भएको थियो उहाँले यति
तपाईँको मनमा कुरा त खेलिरहेको छ नि है सर,
अहिले खेल्न त खेलिरहेछ।
यही नै राजु नेपाली हो भन्ने छ, तर तपाईँले टिमलाई चाहिँ अर्को अर्कोमा पठाउनु भयो फेरि।
उहाँ नै हो भन्ने लाग्छ क्या मलाई। अर्कोमा उहाँलाई पिन डाउन गरेँ कि मैले, नहान है, हान्ने होइन।
नगर।
जब मान्छे चाहिँ हात उठाएर आउँछ भने हान्ने होइन, बरु लिएर चाहिँ राख्न सकेन होइन, लिएर चाहिँ समातेर गएर समातेर लिएर राख्या भए अब उहाँ राजु नेपाली हुन्थ्यो पकडाइ खानुहुन्थ्यो।
हो हो।
तर उहाँलाई पठाइयो। पठाइसकेपछि पछि चाहिँ के भयो भन्नुहुन्छ भने अब उहाँ नै हुनुहुनेछ भन्ने मैले पछिसम्म चाहिँ नि महसुस गरेँ। त्यहाँपछि चाहिँ नि आर्मीको अलिक बढी चाहिँ दबाब बढ्न गयो हामीमाथि।
जब त्यहाँबाट उहाँ फुट्किसकेपछि उहाँले कमान सम्हाल्नु भयो, जहाँसम्म लाग्छ
फुतिसकेपछि कमान सम्हाल्नु भएछ, होटलमा गएर उहाँले कमान सम्हाल्नु भएछ। खास गरेर हेलिकप्टर र जहाजबाट माथि टुप्पामा जहाज थियो, तल तल हेलिकप्टरले चाहिँ फायर गरिरहेको थियो। दुईवटा हेलिकप्टर आएको थियो, एउटा जहाज थियो।
नजिक नजिक आउँथ्यो सर।
त्यो हेलिकप्टर त नजिक नजिक आउँछ, बटर हान्दै जान्छ, अनि त्यहाँबाट अर्को आउँछ, अर्को आउँछ, यता हामीले चाहिँ नि अब चाहिँ फायर गर्छौँ, अलिक पर भएको हुन्छौँ, त्यही भइरहेको थियो। पछि 81 के भयो भने चाहिँ नि त्यो बिपी चोक भन्ने छ त यति होइन, म्याग्दीको त्यो बिपी चोक भन्ने छ, त्यो बिपी चोकमा बिपीको चाहिँ स्तम्भ पनि छ होइन।
ए अँ, म्याग्दीमा म गएपछि हेर्छु है सर। हजुर हजुर
कस्तो भयो भने सबै हामी चाहिँ दिवालमा बसेर सबैले चाहिँ उतापट्टि चाहिँ नि आर्का लिएर उतापट्टि चाहिँ फर्काएर सबैले चाहिँ हान्ने भनेर तयारी गरेका थियौँ।
हजुर।
अरू टिम घाइतेहरू धेरै घाइते भएको थिए, ती घाइतेहरूलाई लग्दासम्म यो चाहिँ नि मोर्चा सम्हालिरहने, फायर गरिरहने, गर्ने, यिनी घाइतेहरूलाई चाहिँ नि माथि डाँडामा नपुग्दासम्म बस्ने भन्ने कुरो भयो।
हो। ए आर्को कभर गरिराख्ने। हजुर।
अनि साथीहरूले चाहिँ नि अब फायर गरिरहेको थिए उतापट्टि, मान्छे नदेखेर त्यतिकै चाहिँ नि अब चाहिँ नि बल्याङ फायर अझ यसो चाहिँ डराउनु दिने भनेर चाहिँ अब चाहिँ हानिराखेको थिएँ।
ब्ल्याङ्क फायर। हजुर।
सबै चाहिँ नि अब साथीहरू एकोहोरो भए बेला हेर्नुहोस् माथिबाट यति फिक्स तरिकाले चाहिँ त्यो 81को सेल खस्यो छेउमा।
तपाईँहरूको छेउमा
त्यो बाटो भनेको चाहिँ 4 मिटरको बाटो होला क्या त्यो बेला, बढीमा 5 मिटरको बाटो होला। 5 मिटरभन्दा उतापट्टि पुरै चाहिँ गगनचुली घरहरू छन्, तलपट्टि चाहिँ नि क्याम्पहरू छन्। त्यो माथिबाट यस्तो फिक्स खस्यो कि हेर्नुहोस् तल चाहिँ तपाईँको चाहिँ बिपी चोक हुने त्यो एकैचोटि बुङ गरेर फुत्तायो।
81को सेल
हाम्रा चाहिँ 12-14 साथीहरू खालाङ खुलुङ साथीहरूको हातबाट चाहिँ हतियार खस्या मात्र देखेँ मैले हेर्नुहोस्।
12-14 जना एकै ठाउँमा तपाईँको अगाडि, तपाईँको टिमको।
12-14 जना साथी एकै ठाउँमा टिमको यसरी चाहिँ खस्यो हेर्नुहोस्।
ओहो,
यसरी खसिसकेपछि साथीहरू सबै साथीहरू चाहिँ शहीद भइहाल्यो हेर्नुहोस्। म कसरी बाँचेँ, कसरी बाँचेँ भन्नुहुन्छ नि, ठ्याक्कै दुईजना साथीहरू म साइडतिर आएर बसेका छन्, ठ्याक्कै मलाई लाग्ने चाहिँ तिन चाहिँ 81को त्यो छर्रा ठ्याक्कै साथीहरू लाग्यो।
यो कस्तो लक हो सर, उनका शरीरहरू
उनको शरीरलाई लाग्यो, कभर जस्तो भयो क्या।
छेट्न सकेन। यदि त्यो छेडेर आएको भए तपाईँले भेट्ने।
भेट्ने त्यत्रो ग्रुपमा हामी दुईजना तिनजना जति बाँच्यौँ। एकजनाको सल्यानको नवीन भन्ने थियो साथी, त्यो साथी घोडामा अलिअलि खुल्च्या थियो, बाँकी सबै साथीहरू चाहिँ शहीद भए एकै ठाउँमा।
एकै ठाउँमा है सर।
यस्तो बिहानको उज्यालो भइसकेपछि 7 बजीतिरको त्यो एउटा चाहिँ नि 81 यस्तो ठाउँमा खस्यो, न यता चाहिँ घरमा खस्यो, न उता आर्मीको चाहिँ क्याम्पमा, आर्मीको क्याम्पमा गयो, न चाहिँ ऊ भयो।
यो त बिहानको कुरा होइन सर, उज्यालो भइसकेपछि। ओ गड, सिधै तपाईँहरूको आर्कोमा
ठ्याक्कै बाटो थियो, पिच गरेको बाटो, ठ्याक्कै 4 मिटर 5 मिटरको बाटोमा त्यो बिपी चोक हुन्थ्यो, ट्याक्कै खस्यो। त्यसले हामीलाई भयङ्कर क्षति पुऱ्यायो।
सर, त्यो घाइते र अरू टिमहरूलाई रिटिट हुडी गरेको टिमलाई डिफेन्स गर्नलाई बसेको टिम हो त्यो, अन्तिममा बसेको टिम।
बसेको टिम हो, बस्यो अन्तिममा हतियार सेन्ट्रलाइज गरे, AK-47 4-5वटा थियो।
यो कस्तो अभागे टिम रहेछ नि सर त्यो,
अब एकदम अरूलाई सेभ गर्नलाई चाहिँ खटाएको टिम हो नि होइन,
अरू चाहिँ निस्क्यौँ भनेर।
निस्क्यौँ भनेर। त्यो डाँडो थियो, अब पारीबाट चाहिँ आर्मी हान्ने त हामीलाई माथि आएर सबैलाई चाहिँ जिपिएमजी लगाउने हो भने अत्याधुनिक हतियार सबै पारिपट्टि सेन्ट्रलाइज गरेर हान्ने हो भने पुरै चाहिँ अब त्यसलाई चाहिँ केन्द्र गरेर हाल्ने, हामी उहीँ माथि डाँडा माथि उकालो जाँदा जाँदा सबै खस्थ्यो। हाम्रो सबै चाहिँ अब के भन्छन् साथीहरूको सादत अरू हुन्थ्यो, नछेक्ने पनि होइन।
त्यो ब्यारेकले नछेक्ने भने। ओहो हो हो, त्यो भूगोल त्यस्तो हो सर?
पल्लोपट्टि भूगोलै त्यस्तो हो। त्यो यतापट्टि हामी चाहिँ माथिबाट झरे आयो, यसरी जाने बेला पुरा क्याम्प कब्जा भएन, जानुपर्ने हामी चाहिँ रुकुम फर्किनु पर्ने, बागलुङहरू फर्किनु पर्ने, माथि चढेर म्याग्दीको सदरमुकामभन्दा माथि डाँडामा गएर लगभग 500 मिटर माथि गएर अनि तेर्सो भएर जानुपर्ने। तलको बाटो जाँदाखेरि तलको बाटोको मुखैमा आर्मी बसे, आर्मीको चाहिँ क्याम्प एउटा मात्रै छ फर्किने।
ओहो, अब बाटो एउटा मात्रै छ फर्किने,
हाम्रो चाहिँ जुन चाहिँ नि तपाईँको बजार साइडमा आएको त्यो सिडिओ कार्यालय र चाहिँ त्यो जिपरका एरियामा बसेको मान्छेहरूको लागि, अरे साथीहरूको लागि, उता पश्चिमका साथीहरूले अलिकति विविधको कमरेडको चाहिँ कमानो भएको साथीहरू त उतैबाट लडे, उतैबाट फर्किहाले
अप्ठ्यारो अब यता जिपरका सिडोको छ,
छ। त्यो त अब त्यहाँ हामी त निक्लिनु पर्ने लगभग तपाईँको 500 मिटर माथि निक्लेर अनि त्यहाँबाट चाहिँ डाँडा भएर अलिक पर गएर अनि बल्ल चाहिँ उता चाहिँ बागलुङ जाने बाटो भेट्ने हो, त्योभन्दा अर्को विकल्प छैन। अनि घाइते भएको छन् हाम्रो साथीहरू, ती साथीहरूलाई चाहिँ निकाल्नु पर्ने छ।
सब निकाल्नु पर्ने छ
निकाल्दाखेरि अब त्यसरी बसेका साथीहरू 12-14 एकै ठाउँ 81को सेलले, 81को चाहिँ मोटरको सेलले चाहिँ सबै साथीहरू तत्त भइसकेपछि अब हेर्नुहोस् त्यति बेला चाहिँ हात खुट्टा गल्यो होइन, कमान्डर सब हतासाहित भए, नेपबहादुर दाइ पनि हतासाहित हुनुभयो, स्वयं पनि अब के गर्ने भन्ने भयो क्या, घाइते लग्ने, घाइते त लग्नु पऱ्यो सबै चाहिँ।
एकै ठाउँमा फेरि। तपाईँ स्वयं पनि
अब साथीहरू केही साथीहरूको साधत भयो, केही साथीहरूको त चाहिँ छिया छिया जब भयो शरीर छातीहरू होइन, रगतको रगत लौ दाइ लग्नु पऱ्यो भन्छन्। गुवा गुवा चाहिँ बाँचे 3 जना छौँ, अरू साथी सब घाइते छन्।
सब घाइते छन्,
बजारभित्र चाहिँ मजासँग अरू साथीहरू चाहिँ मजासँग चाहिँ अब भित्र छन्, ला आ ल्याउन भन्दाखेरि पनि जाँड गर्दैनन्, यस्तो भयो भन्छन्। लास्टमा कसरी भयो, के भएर भयो त्यत्रो भन्दा 81को सेल खसो भन्दा नि पत्याउनन्। पछि सब साथीहरूलाई चाहिँ नि भनेर अनि त्यहाँबाट आएर ती साथी भन्छन् होइन।
बिचरा घाइतेहरूले लग्नुहोस् भनेर भन्छन् है,
अब हात हतियार सबै चाहिँ 12-14 जना साथीहरूको हात हतियार पनि खेर्नुपर्ने हेर्नुहोस् होइन। 4-5वटा चाहिँ AK-47बाट फायर हामीले कन्ट्रोल गरिरहेको थियौँ। इन्सासहरू थिए, अब गलिलोहरू थिए, अनि चाहिँ एउटा एलएमजी थियो, अनि एसएलआरहरू थिए, 303 थिए, सबै मिलाएर राखेको चाहिँ हो त। त्यत्र हतियार बोक्न 3जनालाई त भारी हुने भयो नि त सर।
त्यो पनि कमान्डर मात्रै,
ल कमान्डर म मात्रै चाहिँ हो, कमान्डर मध्येमा चाहिँ त्यहाँ सानो फिल्डको कमान्डर गरेको हो। अरू त सबै साथीहरू बटालियन तहका, कम्पनी तहका साथीहरू त सबै चाहिँ बजारभित्र छ हेर्नुहोस्, तिनीभित्र चाहिँ साथीहरू
बटालियन तहका। तपाईँहरू त अन्तिम आर्क कभर गर्दै हुनुहुन्छ ताकि त्यो घाइतेहरू निस्कन पाउन् सहज भनेर।
कभर गर्दैछन् ल भनेर। त्यस्तो
यदि तपाईँको त्यो ब्यारेकलाई पिन डाउन नगर्ने हो भने बढी क्षति हुन्छ।
बढी क्षति हुन्छ, बढी क्षति हुन्छ। अनि त्यहाँ अरू हाम्रो चुनौती सबभन्दा के हो भने यत्रो चाहिने अब घाइतेहरू यत्रो साथीहरू कसरी चाहिँ यो टाढा क्रस गरेर लग्ने भन्ने हाम्रो चिन्ता छ।
त्यो ठ्याक्कै ब्यारेक यस्तो डाँडो यस्तोमा हो सर, त्यो भूगोल भयो।
हो भूगोल त त्यस्तै हो, ठ्याक्कै चाहिँ नि उत्तर साइडबाट जाने ठाउँमा बेनीको बजार छ होइन, यता चाहिँ पूर्व साइडतिर चाहिँ नि म्याग्दीको खोला छ, त्यो चाहिँ उता पर्वत पर्छ, अर्को साइडतिर चाहिँ फेरि बागलुङ पर्छ, त्यो खोला काटेर जान सकिन्न होइन।
हजुर हजुर, ओ ए सकिन्न।
अर्को दुईवटा साइड हो, एउटा साइड चाहिँ मुख्य चाहिँ सेनाको फोर्स बस्ने ठाउँ ब्यारेकतिर जाने हो, त्यहाँ चाहिँ आर्मी छ होइन।
ओहो हो हो,
उसले पुरै एलएमजी अरे जिपिएमजीले एकदम ताकी ताकी हान्छ
बाटोमा।
बाटोमा होइन। त्यो पुरा कब्जा भएको छैन, त्यो कब्जा गरिदिए भए बाटो हाम्रो माथि निक्लिनु हुन्न थियो, हाम्रो सजिलो हुन्थ्यो।
हो,
त्यो पुरा कब्जा भएन होइन, त्यो बाटो जानु भएन, हामी निक्लिनु पर्ने भयो उकालो 500 मिटर उत्तरतिर, त्यहाँबाट तेर्सो जानुपर्ने। अहिले जहाँ चाहिँ नि नेपाली आर्मीको क्याम्प छ त्यहाँ निक्लिनु पर्ने हामी बिहान पख
त्यो बिहान पख तपाईँको कता कता आगो लागेकोहरू देखिन्छ नि सर, त्यो के हो सर? ब्यारेकको कतातिर आगो लागेको के त्यस्तो देखिन्छ?
होइन। त्यो जिपरकातिर हो, जिपरका त जहाँ चाहिँ अलिक कमजोर भाग भएको सशस्त्र प्रहरी चाहिँ जनपद प्रहरी अनि चाहिँ त्यसै सुरक्षा गार्डतिर गएका चाहिँ हाम्रो अविनाश कमरेड नेतृत्वमा गएको थियो।
ए त्यो जिपरकातिर हो,
उहाँहरूले चाहिँ छिटो छिटो कब्जा गर्नुभयो अनि त्यहाँ चाहिँ गरिरहेपछि आशा हालिदिनु भयो।
ब्यारेक मात्रै कब्जा भएन,
ब्यारेक दुवै भएन, अब आंशिक भयो, ब्यारेक त भएन, ब्यारेक पनि भएन, ऊ पनि भएन, तर अलिअलि हात हतियारहरू चाहिँ अब चाहिँ ल्याउने काम भयो, पुरा भएन, पुरा भएन। र मलाई के महसुस भयो भने सायद त्यति बेला राजु नेपालीलाई चेक गर्न गइदिया भए, कब्जा गरिदिया भए त्यो रिस चाहिँ राजु नेपालीलाई फेर्थे, किनभने राजु नेपालीको कमानमा सायद आइसकेको थिएन होला जस्तो लाग्छ के।
कब्जा गरिदिएको भए साथीहरूले। ओ
त निक्लेल त्यहाँबाट हामीले चाहिँ पुरै चाहिँ त्यहाँ हान्छौँ, ओराबाट हान्छौँ, पराडा हान्छौँ भनेर यता म्याग्दी कन्ट्याक्ट थियो होला।
कन्ट्याक्ट थियो होला। ओ
राजु नेपालीले त्यो स्थिति बुझेर उनी निक्ली आउनुपर्छ।
ओ
बागलुङ र पर्वतको सेनाले त हुइती हुइती हो नि, लगभग 500 मिटर ओतिर पोतिर हो होइन, होइन नजिकै नजिक आएर बसेको छ।
ए नजिक आएर बसेको छ,
खोला पल्लोपट्टि बागलुङको आछ, खोला अर्को एउटा खोलातिर एउटा खोलातिरबाट अर्को साइडतिर चाहिँ घेर्दै आछ।
सेनाले घेर्दै आएछ।
आइसकेपछि अब सायद राजु नेपालीलाई हामीले समातेर राखिहाल्यो भए होइन, उहाँलाई चाहिँ नि अब साथीहरूले चाहिँ नि बढी चाहिँ नि अब के भन्छ टर्चर नै भौतिक आक्रमणै गर्थ्यो होला नि जस्तो लाग्छ।
हजुर, टर्चर हुन्थ्यो होला है। गर्थ्यो होला अहिले चाहिँ।
तर मैले जहाँसम्म लाग्छ साथीहरू क्षति भयो, त्यो पनि त्यहाँको म्याग्दीको सेना रातभरि लडेको सेनाले हानेको होइन, होइन हाने होइन नि त, एउटा होइन त्यसले पनि हाने होइन, माथि हेलिकप्टर काठमाडौँ आएको चाहिँ जङ्गी अड्डाबाट आएर पठाएको अथवा पोखराबाट आएको चाहिँ नि आर्मीले हानेको हो नि, त्यो सेल त उहाँबाट खसाल्दै हो नि
ए ए बागलुङबाट आएको सेनाले हानेको। हेरी कतिको नजिक आउँथ्यो सर
आउँथ्यो। लगभग लगभग चाहिँ तपाईँको चाहिँ 300-400 मिटर आसमा आउँथ्यो
है? त्यत्रो टिमलाई तपाईँको त्यो बेनी बजारबाट कसरी मुभ गर्नुभयो सर, अलिकति भन्नुहोस् त।
अब मुभ गर्ने त यस्तो थियो, बेनी बजारबाट लग्ने त अब मैले त कति गर्न सक्थेँ र, मसँग त कति थियो र त होइन, मसँग त चाहिँ 12-15 जना साथीहरू हो, तिनी साथीहरू सबै छेद बिछेद भएर कता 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 गएको थिए,
हजुर, 3जना बस्नु भएको छ।
बच्याएको चाहिँ 2-3 जना छ हाम्रो टिममा, अरू बाँकी पश्चिमतिर पूर्वतिरका साथीहरू चाहिँ नि अब तिनीहरूलाई खेर्दै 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 होइन माथि डाँडासम्म लग्यो।
अहिले के देखिन्छ भने तल ब्यारेकबाट आर्मीको ड्याङ ड्याङ फायरिङ गरिराखेको, तपाईँहरू चाहिँ ऊ पारि यस्तै तपाईँको डाँडामा चाहिँ उकालो लागिरहेको देखिन्छ, आगो सागो बलेको।
हो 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 त्यो हो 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 खास गरेर चाहिँ तलको आर्मीले चाहिँ खासै हान्न पाएन, म्याग्दीमा बसेको रातभरि लडेको आर्मीहरूले होइन, उहाँहरूले चाहिँ नि अब त्यति गोली चाहिँ नि पछि निक्लिनु होला परेन, बेलुकी भयो।
प्रभाव परेन बिहान, जति भयो बेलुकी भयो। हो
खास गरेर चाहिँ बाहिरबाट आएको, खास गरेर बागलुङ र म्याग्दीबाट आएको अरे पर्वतबाट आएको सेनाले नै बढी चाहिँ नि अब फायर गर्यो र चाहिँ हेलिकप्टर पोखराबाट आएको हेलिकप्टरले क्षति पुऱ्यायो।
हजुर,
त्यहाँबाट लग्यो हेर्नुहोस् माथि गयो, डाँडाबाट चाहिँ तेर्सै गयो। मलाई रातभरि निद लागेको अरे एकछिन बड्याङ्ग पड्किन्छ, एक फायर हुन्छ, चड्याङ्ग पड्किन्छ, चटटटटट गर्छ, बल्ल आँखा खुल्छ हेर्नुहोस्।
निद्रामा
उनले चाहिँ फायर खुलेन भने एउटा चाहिँ थिप्न अरे एउटा चाहिँ के भन्छ त्यो गिर्नेट आएर हुन्थ्यो नजिकै पड्को भने आँखा जिङलिङ गर्छ, न त सुत्ने हो निद्राले, ओठ फुटेर मुख फुटेर अब होइन अब बाटोमा जाने बेला त्यस्तो भयो, रातभरि ब्यारेकमा पनि त्यही भयो 4 बजीसम्म त।
निद्राले लौ त्यो बाटोमै सुत्दिने। हो, ब्यारेकमा पनि त्यही भयो।
थोरै चाहिँ अब चाहिँ नि हतियार पड्किने, 15-20 मिनटपछि टाइँ टाइँ गर्ने होइन, ड्याङ ड्याङ हान्ने यस्तो चलेको थियो।
हो,
त्यति बेला मजासँग निद लाग्ने क्या हेर्नुहोस् त्यहाँ।
आनन्द, त्यो थकाइ
भोक लाएर थकाइ निदले हेर्नुहोस् हैरान हैरान पऱ्यो। यति धौ हुन्थ्यो, यति धौ भयो हेर्नुहोस्। त्यो जस्तो अप्ठ्यारो त छिचुलेर कहिले यो सदरमुख काटेर चाहिँ बागलुङ जाने बाटो भेटिन्छ भन्ने पिर पऱ्यो क्या हामीलाई। जब त्यो डाँडाबाट उतापट्टि गइसकेपछि अलिक खुसी भयो।
हो
त्यतापट्टि स्वयंसेवक साथीहरू अलि चाहिँ सग्ला चाहिँ साथीहरू रातभरि लडेर चाहिँ गरेका साथीहरू पनि भेटिनु भयो।
भेटिनु भयो। हजुर,
भेटिसकेपछि हामीले अलिक आनन्द महसुस भयो।
त्यसपछि त्यो ब्यारेक छिचुलिसकेपछि, त्यो डाँडाहरू काटिसकेपछिको यात्रा कतिको सहज भयो सर?
निद्रा र भोक छँदै थियो सर।
हो,
हेलिकप्टरले हामीलाई हैरान पारेको थियो हेर्नुहोस्।
नजिक आएकै छ, हाने के छ।
नजिक आउँछ चाहिँ अब जिबिएमजी हान्छ कि एचएमजीले हान्छ, पटाटटटट पार्छ। सानो फाइटर जहाज थियो अरे हेलिकप्टर थियो, त्यस्तै गरिरहेको थियो। अनि हाम्रो साथीहरूले पनि यता चाहिँ एलएमजी जिबिएमजीले हान्थ्यो, भाग्थ्यो होइन। अनि अन्य चाहिँ 2-3 वटा हेलिकप्टरले फेरि चाहिँ नि फोर्स बसाइरहेको थियो।
बाटो बाटोमा।
बाटो होइन, माथि माथि नाका नाकामा बटर अलिक ठुला हेलिकप्टरले अलि माथि लग्थ्यो, बागलुङको म्याग्दी र बागलुङको सिमानामा लग्थ्यो, त्यता जान्थ्यो फर्किन्थ्यो।
हो
सानोले तल चाहिँ हिँड्ने बेला चाहिँ हानिरहन्थ्यो होइन त्यो फाइटरले।
हजुर,
अरूले चाहिँ नि अब भारी बोक्ने चाहिँ हेलिकप्टरले माथि सेना ओसाइदिनु रहेछ।
तपाईँहरू तल हुनुहुन्छ, तपाईँहरू जाने बाटोमा चाहिँ नाकामा चाहिँ खसालिसक्यो।
हामी तल जाउँ खसालिसकेको रहेछ।
एहे,
त्यहाँबाट चाहिँ अब उसी दिन त गरेन, साँझ 3 बजीतिर अर्को दिनसम्म त्यसले चाहिँ फोर्स थपिरह्यो ठाउँ ठाउँमा
हो, तपाईँहरूले रुट चेन्ज गर्नुभयो?
पऱ्यो होइन, गरेनन्। कोही साथीहरू चाहिँ अलि अगाडि साथीहरू, हाम्रो त अस्तव्यस्तै भयो।
ए
अब चाहिँ अगाडि जाने साथीहरू अगाडि गइहाले, पछाडि जाने साथी कता जाने त्यो थाहा भएन।
हो,
अनि कमान्डर एउटा कमान्डर होइन लाखोको अरे सयौँ कमान्डर हुने भए।
एहे, ओ
अनि रातभरि सुत्यो हेर्नुहोस्, अलि माथि गएर चाहिँ 2-3 घन्टा माथि गएर बाटामा के भयो भने अब बाटाबाट फर्केर जाने बेला सबभन्दा जाने अब चाहिँ एउटा बचेर आइएको छ तलबाट, त्यसरी अर्कालाई पनि बचाइएको छ होइन।
हजुर, ओ ओ
बाहिर हामी जुन दुई पक्ष लडेका छौँ त्यो लड्याएको ग्रुपभन्दा बाहिर ग्रुपले आएर क्षति पुऱ्याइरहेको छ नि त हाम्रो त।
हो हो
न राजु नेपालीले चाहिँ नि अब चाहिँ नि हानेर धेरै क्षति पुर्याइदिनु भएको छ, पाएको छैन।
ब्यारेकबाट निस्किने पाएको छैन। हो
न हाम्रा साथीहरूले चाहिँ नि अन्त उ गरेर हानेको छ त्यसलाई। रातभरि हामीले हान्ने, फायर गर्ने, डराउनु दिने, सके खोज्ने यस्तै पो भइरहेको थियो।
हो हो
खास गरेर बाहिरबाट आएका चाहिँ नि पोखराबाट आएका चाहिँ सेनाहरूले अब चाहिँ नि हाम्रो चाहिँ बढी चाहिँ नि अब जोसपूर्वकै हान्यो है।
हो
हान्ने बेला हामी चाहिँ के भयो भने त्यहाँ बाटोमा जाँदै थियौँ। जाने बेला मसँग जम्मा 50 रुपियाँ भारू पैसा थियो हेर्नु, खर्च होइन, 50 रुपियाँ भारू मात्र।
ए खर्च है भारू।
भारू त्यो पनि चाहिँ नि कति 6 महिना पहिलेदेखि चाहिँ राखेको।
ए अँ
हामीसँग पाकेट खर्च चाहिँ 80 रुपियाँ दिन्थ्यो कि पार्टीले, पाकेट खर्च अब यो पर्सनल खर्च गर्ने भनेर बाइक खाने बस्नेदेखि लिएर लोसी सोसी सबै पार्टीले गर्थ्यो के अरे होइन, सङ्गठनले गर्थ्यो।
हो हो ए हजुर हजुर हजुर
हामीलाई पैसा खास जरुरी पर्दैन थियो।
अँ
मलाई त्यहाँदेखि भोक लाग्यो हेर्नुहोस्, 50 रुपियाँ छ।
50 रुपियाँ छ गोजीमा। अँ
एकजना प्रहरीलाई चाहिँ नि माथिबाट 81 खसालेछ हेलिकप्टरले। एकजना घरको चाहिँ नि घरबेटीको चाहिँ भैँसी र भैँसी मरिरहेछ हेर्नु, आटुवामा, परालको आटुवामा हानेछ। परालको आटुवा जस्तो लाग्छ हेलीले, परालको आटुवा कि अथवा यो कोदोको आटुवा जस्तो थियो, आटुवा राखेको त्यसैमा चाहिँ खसेछ चाहिँ 81 खसालेछ।
हेलीले। हो
खसालिसकेपछि बाटो छेउतै थियो त्यो।
ए
खसिसकेपछि एकजना प्रहरी, हल्लार प्रहरी पर्वतकै पनि भन्नुहुन्थ्यो, उहाँले रोइरहनु भएको थियो। साथीहरूले चाहिँ घाइते हुनुभएको छ, साथीहरूले ट्रिटमेन्ट गरिसकेर छोडिदिनु भएको रहेछ है।
घाइते हुनु भएको थियो, छोड्नु भएको छ उहीँ बाटोमा है।
त्यो भेट्यौँ हामीले।
तपाईँले भेट्नुभयो?
अब सबै जति पनि हिँड्छौँ जान्छौँ, अगाडि जाने बेला त्यो साथीहरूलाई भेट्यो, रुने कराउने, साब्रा भाँच्या थियो अनि एउटा भैँसी मरेको थियो।
हो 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 ए हजुर।
त्यहाँबाट अब अलि माथितिर गएर अब नास्ता खान केही न केही त खानु पऱ्यो।
तपाईँहरू पनि छोड्नुभयो उहाँलाई,
उहाँलाई छोड्ने भनेर छोडेर चाहिँ पार्टीले केही नगर्ने नमार्ने रे, उहाँलाई छोड्ने रे भन्ने कुरा।
टिम आएर लग्छ भनेर
भएर चाहिँ कस्तो भने धेरै आक्रमण हिलेले गर्यो होइन।
गर्यो।
अब हल्ला के चलाइदिने भनेपछि चाहिँ प्रहरी, एकजना प्रहरी डिएसपी, त्यो के चाहिने अब डिएसपीको नाम पनि अब मैले सबै कण्ठ थियो, अब धेरै लामो भयो बिर्सेँ होइन।
हो हो
डिएसपी चाहिँ हेलिकप्टरले हानेर बमले खसालेर चाहिँ घाइते भएर छोडिदिएको छ अरे भन्ने चाहिँ नि हल्ला होस् भनेर छोडिदिएको रहेछन् कि सिपाहीलाई।
ए एकजना सिपाहीलाई। हो
त्यो हेलिकप्टरबाट चाहिँ बढी चाहिँ साथीहरूलाई नोक्सानी नहोस् भनेर
हो त्यो जनमुक्ति सेनाले हानेको होइन, आफ्नै हेलीले हानेको, खुट्टामै लागेको थियो है सर?
आफ्नो हेलिकप्टरले चाहिँ नि अब जनमुक्ति सेनालाई हान्ने भनेर हानेको खसालेको र चाहिँ नि अब सिभिल प्रहरी पर्नुभएछ। उहाँलाई त हामीले समातेर लगभग 3 किलोमिटर जति माथि हामीले लैसकेका थियौँ नि, हाम्रो साथीहरू लया रहेछ।
हो
त्यो लगाउने बेला भिडमा खसाल्दैछ, खसाल्ने बेला उहाँलाई लागेछ,
उहाँले बाटोमा छोडिदिएको थियो।
छोडिदिएको थियो। त्यहाँबाट चाहिँ मलाई अलि माथि गएर भोक लाग्यो हेर्नुहोस् चाहिँ 3-4 बजीतिर चाहिँ भोक लाग्यो।
हो
50 रुपियाँ जेबमा थियो, आउन पैसाको कुरा गर्दै कुरा अन्त हो कि 50 रुपियाँ चाहिँ जेबमा छ।
छ। हो हो हो
अब केही पेय पदार्थ खान पऱ्यो, पानी सानी खाएर पनि अब बालुटी पानी हुने रहेछ त्यहाँ, बालुटी पानी त्यो चाहिँ नि धाराको पानी त्यो आफ्नो एकदम बालुवा झिल झिल गर्ने कि त्यो पानी खाने हाम्रो त पानी लाग्यो नि त्यहाँ।
हो ए हो ए ए ए
अनि त्यहाँबाट अब पछि 3जना थियौँ, 3जना चाहिँ एकजना दिदीको पसलमा
ए हजुर।
फुर्ती किन्ने भनेर त्यही फुर्ती भए पनि चुस्दै जानु पर्ला, अलिकति एनर्जी बढ्छ शरीरलाई, अलिकति केही रिसर्च होला अनि भनेर सोच्यो।
हो हो
एकजना बहिनी हुनुहुन्थ्यो वीरङ्गना भन्ने बहिनी, उहाँले पनि किन्न लाएको।
हो
अर्को एकजना सल्यानको भाइले पनि किन्न लाएको। वीरङ्गना बहिनी, एउटा बहिनी चाहिँ नि अगाडि त्यो साथीहरूको नाम पनि सब बिर्सिन्छ क्या हेर्नुहोस्, अब धेरै धेरै हुन्छन् क्या लामो समय।
हो लामो समय भइसक्यो। हो
ती साथीहरू चाहिँ नि लाइन लाएर बसेको थिएँ, म अलिक पछि थिएँ, सबैभन्दा लास्टमा म पछि थिएँ। 3जनाले किनिरहेको थियौँ, पालो गरेर दिइरहनु भएको थियो। आयो चाहिँ नि हेलिकप्टर आएको नजिकै आयो, पटट पारेर हान्यो।
नजिकै आइहाल्यो।
हामीले यसो हेऱ्यौँ, खिर्रा बुट्टाको हाँगा खसालो, ए लाग्दैन भयो नडराउनुहोस् भन्ने कुरा भयो। त्यो घरबेटी डराउनु भएको थिएन है कति, त्यो हामीलाई चाहिँ उहाँ डराउनु भएको थिएन, हामीले पनि डराएको थिएनौँ, हामीसँग नै हतियारहरू थिए।
अँ जसले फुर्ती बेचिराख्नु भएको छ। हो हो
हतियारहरू चाहिँ नि अब फर्काएर हान्ने अवस्था पनि थिएन। अरू साथीहरूले जसले देख्छ उसले हानिहाल्ने, नजिक आउने नदिने भइरहेको थियो।
हो
अनि त्यो हेलिकप्टरले के गर्यो भने अर्कोचोटि सर्टमा हान्यो हेर्नुहोस्, 3 राउन्ड हाने जस्तो 2 राउन्ड हाने जस्तो आवाज आयो। त्यो गोली कहाँ गयो मेरो चाहिँ नि तपाईँको गाला अरे के भन्छ नि यो चाहिँ घाँटीमा पातो भयो हेर्नुहोस्।
तपाईँको त्यो गोलीले
एकदम रप्प गऱ्यो हेर्नुहोस्। मैले त्यस्तो गरे मान्थेँ, तर अगाडि साथीले मन्टो यस्तै गरेर हुँदी घर सबै ढलिहाल्नु भयो गयो।
उहाँले लाग्नु गयो।
अगाडि बचिएछ कि है अहिले होइन, बडा सौभाग्य जस्तो लाग्छ, नाफाको जिन्दगी लाग्छ कि होइन।
रौँको भरमा तपाईँ बस्नुभयो। हो हो, तपाईँकै छेउमा है सर, तपाईँले हानेको गोली,
त्यहाँपछि मेरो छेउमा होइन, मलाई अथवा अब सिधै लगाएर हामी तिनजनै मर्थ्यौँ होइन। यहाँबाट गयो, तर अलिकति यसो गर्ने बेला उहाँको चाहिँ उस भोक्रामा गयो कि, यहाँ गयो कि घाँटीमा।
तपाईँलाई तातो भएर गएको छ त्यो गोली
मलाई त्यो गोली मलाई रबक्कै पारेर गएको थियो, यसको मतलब चाहिँ एकदम छेउबाट गएको रहेछ। र छाला केही गरेको छ गरेको छैन हेरौँ त भने मैले, छाला नि गरेको छैन भन्नु पछि साथीहरूले अर्को भक् लगाउनु भयो।
अर्को पुग्लोकै।
अनि त्यहाँ त्यो अर्को गोली फेरि चाहिँ घरबेटीको चाहिँ पेटमा गएर लाग्यो,
ओहो, बिजा त पसलेवालीको है।
पसलेको पेटमा ला। अनि त्यहाँ बा भन्नुभयो उहाँले गाउँले हिसाबले।
ओहो,
त्यहाँबाट पैसा सैसा चाहिँ अब चाहिँ उहाँले अब छोडिदिनु भयो, के गर्नुभयो। अनि त्यहाँबाट चाहिँ हामी हिँड्यौँ, माथि गयौँ, माथि गएर छोडेको छैन, त्यहाँ छोडेको छैन।
हिँड्नुभयो त्यहाँसम्म पनि हेलीले छोडेको छैन है सर,
त्यहाँपछि छोड्यो, त्यो हल्ला बढी प्रकाण्ड भएछ, डिएसपीलाई चाहिँ नि गोली लागेछ, माथि आएर हिलीले खसाल्यो भन्ने भइसकेपछि ल अब त्यसो त्यसलाई नछोड, माथि चाहिँ के भन्छन् ठाउँ ठाउँमा चाहिँ नि अब चाहिँ ओसारो भनेर लगाएको छ।
गोली लागिसकेको छ, नहान्ने भन्ने भयो होला।
पछि सबै चाहिँ आर्मीहरू गए। अनि तारा खोलामा अलिअलि भिडन्त भयो अगाडि गएको टिमसँग भन्नुभयो। अनि त्यहाँबाट हामी चाहिँ सुत्यौँ, रातभरि सुत्यौँ, गाउँतिर बाटैमै सुत्यौँ, बाटैमै सुत्यौँ।
त्यही गाउँतिरै बाटोमै, तर पैदल चाहिँ आएन नि है सर, आउने अवस्था पनि थिएन।
होइन पैदल आएन, थिएन। अब साथीहरू चाहिँ अब उ गरेर बसेको थिएँ, के बलक गरेर बसेको थिएँ, सेन्टी गरेर सुत्थ्यो, एकछिन भिडन्त हुन्थ्यो नि होइन।
हजुर, हो,
अनि चाहिँ बाटैमा गोठमा जाने आट्टा साट्टामा गरेर सुत्थ्यो। फेरि अर्को दिन बिहान निक्लेर गयौँ, बागलुङको तारा खोला जाने र यता धोरपाटन जाने दुईवटा बाटो हुँदो रहेछ।
हजुर हजुर,
त्यो धोरपाटन जाने बाटोतिर चाहिँ सेना राखिनेछ, यता बागलुङ तारा खोलातिर आउँछ, बागलुङ भागतिर जान्छ भन्ने चाहिँ बुझेर त्यहाँ बढी सेना राखेको छ।
ए
माथि डाँडामा हामी 8 बजे चाहिँ नि त्यहाँनिर सुतेर उठ्ने बेला माथि लडाइँ परिरहेको थियो।
फेरि त्यहाँ पनि,
त्यहाँ लडिरहेको थिए साथीहरू। त्यहाँ अलिअलि चाहिँ नि अब के भयो होइन, त्यहाँको घटना साथीहरूले भनिरहेछन् होइन, अलि बुझ अरे सुनेको छु मैले, अब के भएको थियो त्यहाँको कुरा।
हो हो हो,
अनि हामी यता तपाईँको चाहिँ नि यतापट्टि बाट निक्लिएर गयौँ, निक्लिएर गएर घाइतेहरू त्यहाँनिर चाहिँ मैले देखिनँ हेर्नु सर, घाइतेहरू निकालिसकेका रहेछन्, धेरै साथीहरू त शहीद भइसकेका हुँदान् होइन, अलिअलि भएको साथीहरू चाहिँ नि निक्लिसकेका रहेछन्।
घाइतेहरू त अगाडि गइसक्नु भएको छ नि है सर? हो हो,
त्यहाँपछि चाहिँ नि बागलुङको धोरबाट निक्लिने बेला हामी गएर सुँगुर सुँगुर काट्दै थियौँ, खाँदै थियौँ।
हजुर,
झारीको फेरि बागलुङको धोरपाटनमा
फेरि त्यहाँ पनि बाटो छेकिहाल्यो
बाटो हामी क्रस गर्ने बेला बल्ल त्यो झऱ्यो हेलिकप्टरबाट।
हेलीबाट।
4-5 ठाउँबाट निक्लिने भन्ने हुन्थ्यो क्या, झुक्कुने हुन्थ्यो क्या, एउटा टोली एक साइडबाट, एउटा टोली एक साइडबाट, एउटा साइड एक साइडबाट जाने।
हो
अनि त्यो गइसकेपछि चारैतिर कता कता भनेर चाहिँ अल्मलिन्छ, अल्मलिन्छ, अल्मलिसकेपछि एक ठाउँमा चाहिँ गएको ठाउँमा त थोरै भिडन्त गरिदिन्छ, फेरि अन्त भिडन्त धेरै रहेछ टिम भन्ने हुन्छ भन्ने खालको अलि रणनैतिक चाहिँ कुरा गर्थे नेताहरूले, त्यही अनुसार मुभ हुन्थ्यो।
हो हो हो,
तर मलाई गर्व छ जे जस्तो भए पनि त्यो म्याग्दीको चाहिँ नि यस्तो घटना हेर्नुहोस् है, त्यो अब त्यो
हजुर, बाटो छेक्न आइहाल्यो।
खास गरेर सदरमुकाम बेनीको घटना त्यस्तो भयो क्या, बाटोभित्र त्यसपछि रुकुमसम्म आयो, पछि लायो, हामी अगाडि अगाडि आयौँ,
हो, त्यो सुँगुर काट्दै गर्दाखेरि चाहिँ के भयो सर? त्यहाँ पनि भिरेन त भयो।
भएन आयो, हामी छोडेर हिँड्यौँ होइन, हामी अगाडि गयौँ, तिनीहरू पछाडि आयो।
ए तपाईँहरूले अर्को रुट चेन्ज गर्नुभयो।
उसले हेलिकप्टरबाट झार्यो, पछाडि झार्यो, हामी अगाडि थियौँ।
ए तर चाहिँ तपाईँहरू पनि पछाडि झार्यो। ए हजुर,
अब चाहिँ सुँगुर सुँगुर काट्ने, अब भात सात खाने भन्ने कुरा भएको थियो।
हो हो
भात सात पकाउनु लाएको थियो साथीहरूले, आलु सालु उसुन्नु लाएको थिए, हामी त्यो छोडेर हिँड्यौँ। हामीसँग चाहिँ 12-15 जना, एउटा एकजना कमरेड हुनुहुन्थ्यो त्यति बेला, कम्पनी कमान्डर हुनुहुन्थ्यो सायद, जस्तो भेटिनु भएको थियो हाम्रो बाटोमा, कमरेड अभिवादन भन्ने, अभिवादन अभिवादन भनेको उहाँ चाहिँ राम्रै लडाकु कमान्डर हो, योजना पनि बनाउनुहुन्थ्यो, राम्रै सहकार्य भएको कमान्डर हुनुहुन्थ्यो।
हजुर, हो, अभिवादन नाम सुन्नेको कमान्डर हो रोल्पाको। हो हो, अभिवादन दाइ।
उहाँले चाहिँ नि ल यता जाम भन्नुभयो। पछि रुकुम आइयो, रुकुम आएर चाहिँ थबाङतिर बस्यो 2-4 दिन। त्यहाँपछि त्यति भयो, त्यहाँ चाहिँ म्याग्दीको घटना। पछि चाहिँ हामी कता कता आफ्नो आफ्नो कार्यक्षेत्र, म चाहिँ दाङतिर आइहालेँ, हामी दाङतिर आइहाल्यौँ, रोल्पातिर गयो, सल्यानतिर गयो साथीहरू।
हजुर,
पछि चाहिँ आरसीआरलाई चाहिँ त्यहाँका चाहिँ जिल्ला प्रमुख, डिएसपी लगायत जति पनि चाहिँ रिहा युद्धबन्दी थिए, उहाँहरूलाई चाहिँ रिहा गर्नु रे भन्ने कुरा चाहिँ हामीले पछि सुन्यौँ।
रिहाई गऱ्यो है सर, पछि सुन्नुभयो सर। तपाईँहरू रुकुम आउँदासम्म, थबाङ आइपुग्दासम्म यदि बाइचान्स तपाईँहरूकै अगाडि ब्लकमा आइसकेको भए तपाईँहरूसँग लड्नलाई पर्याप्त मात्रामा एमुनेसनहरू त थिएन होला?
होइन, त्यो बचेको थिएँ, बचेको थिएँ।
ए थिए है।
अब छापामार लडाइँ लड्न सक्ने चाहिँ खालको तयारी थियो।
हो, तयारीहरू थियो।
अब हिट एन्ड रन भन्छ के अरे, हान्ने भाग्ने होइन, तर मोर्चाबन्दी खटेर लड्न सक्ने हतियारहरू थिएन होइन, हान्ने अनि भाग्ने भन्ने त थियो, त्यति त त्यो एकछिन अल्मलाएर अनि त्यहाँबाट भाग्ने ग्रुपलाई सेभ गर्नेसम्म थियो।
ए ओ ओ हो, त्यो चाहिँ थियो है। हजुर, के बेनीमा फर्किँदाखेरि सर, बेनीमा चाहिँ एउटा कुन चाहिँ ब्यारेकतिरको भूगोल यस्तो थियो कि जहाँबाट चाहिँ जनमुक्ति सेना र त्यो सेनाहरू, तत्कालीन सैनिकहरू पनि, सेनाहरू, शाही सेनाहरू पनि कालीगण्डकी नदीमा झरे भन्ने छ, कतिको सत्यता हो सर?
होइन, त्यो खास गरेर हो, त्यो पूर्व दक्षिणतिरको भाग हो होइन।
है सर, कस्तो थियो सर त्यो भूगोल? त्यो ठ्याक्कै भन्नुहोस् त सर।
त्यो कस्तो थियो भने उतापट्टि बागलुङको एकदम भयङ्कर अर्को चाहिँ खोलाको माथि अर्को सबै चाहिँ खोलाले चाहिँ काटेको के एकदम जस्तै तपाईँको चाहिँ नि कृष्ण भिर जस्तै के, त्यस्तै भिर, त्यस्तै भिर, त्यस्तै बा आफ्नोबाट खोला, त्यो उताबाट सेना आउनु नसक्ने होइन, उतापट्टि सेना जान नसक्ने, हामी जान नसक्ने।
भिर, ए त्यस्तै भिर। हो,
अनि त्यो ब्यारेकबाट फङ्गालेपछि सिधै खोलामा जाने, खोलामा गएपछि अब त्यो कुरो रातभरि हामीले देखेनौँ।
त्यस्तो पनि भयो। हो
सत्य कुरो बोल्नुपर्छ, बढाएर कुरा गर्नु।
हो
अब सेनाको तर्फबाट त्यहाँ बेनी लडेको साथीहरू, मैले चाहिँ नि अब नेपाली सेनाबाट बोलेको एकजना हल्दार के हल्दार बोलेको थिएँ सुने मैले होइन।
हो
उहाँले मैले चाहिँ नि अब लास्टसम्म मैले चाहिँ अब चाहिँ टिकाएँ, मैले चाहिँ नि अब हटाएपछि बिहा गर्ने मैले गराएँ भनेर भन्नुभएको छ।
हो
हल्दार यसो नेसनाइट के हुन् भन्नुहुन्थ्यो।
हो,
अब उहाँको कुरा अनुसार चाहिँ नि हामी नदीमा गएनौँ भन्ने कुरा भएपछि उहाँको कुराले के चाहिँ परेन होला।
सायद त्यस्तो परेन होला। जनमुक्ति सेनाहरू नि सर, त्यो भूगोल थाहा नभएर कि सर?
जन्म सेनाहरू चाहिँ अलमल होइन होइन उता त्यो जुन अप्ठ्यारो छ त्यो भूगोल नजानिन्छ भन्ने थियो कि।
ए त त्यो नक्सामै देखाइएको थियो है।
त्यो नक्सामा देखाएको थियो, त्यतापट्टि किन जान, त्यो आर्मी छ, आर्मी ब्यारेकदेखि तलपट्टि खोला छ, अनि यतापट्टि बजार छ, बजारदेखि उतापट्टि खोला छ होइन।
ए हो
यस्तै चाहिँ यस्तै दुईवटा खोलाको तिरमा भएको चाहिँ सदरमुकाम हो त्यो।
हो, त्यो त तपाईँहरूलाई अभ्यास नै भन्ने थियो।
उता अभ्यासमै भनिएको थियो, जाने बेला त्यस्तो पनि रहेछ।
हो,
त्यतापट्टि जनमुख सेना जान पनि परेन,
बरु त्यो ब्यारेकमा पुग्ने बेला चाहिँ कता पहाडबाट चाहिँ झर्नु पर्थ्यो भन्ने छ।
माथेर झर्नु पर्यो। ओ माथेर त टाउकाले टेक्दै झर्नुपर्ने त्यस्तो त्यस्तो थियो।
ल हो हो, त्यो चाहिँ थियो भन्ने छ।
त्यो चाहिँ टाउकाले टेक्ने, अलिकति खासाल खुसुल भयो भने गिर्नले पड्को भने के भन्छ भने एक्सपोज भइहाल्ने।
हो,
अनि माथि चाहिँ अब चाहिँ गोष्ठीमा हाल्ने, बाहिर निक्लेर तयारी गर्ने, बजार कब्जा गर्ने। अनि त्यहाँबाट हामीले बजारभित्र पस्न नदिए त ब्यारेको छेउति जाने कुरै भएन, जानै चाहिँ नदिने अवस्था सिर्जना हुन सक्थ्यो।
सबैभन्दा बढी चाहिँ भोगे लडेको लडाइँ चाहिँ बेनी नै भन्छन्।
होइन, बेडी
फर्किँदाखेरि पनि लगभग 3-4 दिनसम्म पनि कुनै टिम त एक छाक पनि खान पाएन भन्छन्।
होइन होइन, त्यो सही हो।
कतिको सत्यता सर?
मैले पछि गरेँ त्यो, मैले एउटा चाहिँ नि फुर्ती खाएँ, फुर्ती खाइसकेपछि साँझ सुतेँ, रातभरि उ भयो।
हो,
अर्को दिन भोक जाति लाग्यो, कसै मान्छे जनताहरू बाटामा छैन त्यो हेर्नु छैन।
त्यो झोलामा पनि केही छैन सर तपाईँको?
झोलै, अब झोलै मेरो चाहिँ कता हरायो कता हरायो, कता खर्च कता खर्च खै।
ए झोला पनि लडाइँमा छुटिहाल्यो।
मेरो पासमा त अब एउटा चाहिँ अब एसएमजी छ, एउटा तपाईँको चाहिँ दुई म्यागजिन चाहिँ गोली छ, त्यो बाहेक ड्रेस छ, चप्पल पनि छैन त्यो होइन, जुत्ता पनि छैन त्यो।
ए हजुर। ए चप्पल पनि छैन अब, खाली खुट्टा
एउटा थियो, एउटा छैन त्यो, कहाँ छुट्यो कहाँ चाहिँ बिरामी साथीहरूलाई बोक्ने बेला के गर्ने बेला जुत्ता हिँड्नु भएन, ठेला पऱ्यो, ठेला परेर बिजाएर विपत्त भयो त।
एउटा पनि फाल्नुभयो
तर खुट्टा बिजाएको थाहा पाइएन, त्यो जोस जाँगर थकाइले होइन।
त्यो जोस जाँगरले। हो, भोक निद्रा।
अनि साथीहरूले जाँदाखेरि पकाएर चाहिँ नि छाडेको यत्र मानका चाहिँ नि अब चाहिँ त्यो ताउलामा दिप्चीमा, हाम्रो दिप्ची भन्ने चलन हुन्छ, ठुल्ठुला कराईहरूमा दालको चाहिँ झोलहरू राखेको चाहिँ नि।
हो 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 हो, यो कुन ठाउँमा आइसकेपछि कुरा सर?
यो यहीँ माथि चाहिँ अब गाउँमा आइसकेपछि, बागलुङ निक्लिने नजिक आइसकेपछि होइन, त्यो ताराखोरातिर जाने बागलुङ र यता म्याग्दी यता माथि चाहिँ नि ढोरपाटन आउने ठाउँमा चाहिँ मेस चलाएर रहेछन्।
ए ए
अब हामीले त चाहिँ अगाडि जाने गुरु, हामी अगाडि जाने गुरु भयो, अगाडि जाने त आफै चामल बोक्ने, आफै चाहिँ उ गर्ने, चाहिँ जनतासँग भाँडा माग्ने, अनि पकाएर खाने, तरकारी पकाएर खाने।
ए
हामीले चामलै बोकेर हिँड्थ्यौँ, हामीलाई त्यो मेस चलाउनु परेन।
हो हो,
सायद कुन ग्रुपले हो त्यो चाहिँ ठुल्ठुला त पतिलामा चाहिँ स्वयंसेवक केला गरेको थियो होइन।
हजुर।
अलिअलि दाल थियो, मैले चाहिँ एक मुठी दाल त्यो पकाएको पानीको दाल खाएँ, म चक्कर आएर हेर्नुहोस् मर्ने जस्तो भयो यार, बासी दाल खाएर, त्यो मासको दाल जस्तो मान्थे होइन।
त्यो बासी दाल खाएर त्यो भोकले के गर्नु है सर?
अब त्यो खाएर विचार गर्यो, विचार गरेर भएन। पछि चाहिँ माथि गएर चाहिँ अब जनता घर गएर ढिँडो खाइयो, कोदो रोटी खाइयो, त्यसले चाहिँ अलिकति दियो। त्यहाँपछि चाहिँ अब सुस्त सुस्त गरेर आइयो म्याग्दीमा। त्यही हो। अब म्याग्दीमा सबभन्दा ठुलो कुरो त्यो 81ले चाहिँ मलाई किन बचायो, अरे माथि त्यो हिलहिली छोडेको सेल मलाई किन बचायो, त्यत्रा साथीहरू गुमे, एकै 12-14 जना साथीहरू होइन।
हो है सर, एकै ठाउँमा 12-14 जना साथीहरू ढल्दा पनि
म जस्तै कमान्डरहरू त्यहाँ अरू पनि थिए होइन, अरू पनि ढले।
अरू पनि ढले।
अनि तिनीहरूले त उतापट्टि फर्काएर जाने।
यो कुरा मनमा खेलिराख्यो सर बाटोभरि।
सायद मैले एकजना महिला देखेको छु, अहिले हाम्रो सङ्गठनमा हुनुहुन्न, सीता विक भन्ने त्यति बेला कमान्ड, महिला कमान्डर, उहाँलाई मैले देखाएँ है त्यो फिल्ड सम्झना भन्ने अहिले हुनुहुन्छ, कता हुनुहुन्छ उहाँ देख्याम, उहाँलाई पनि त्यो लाइन उहाँ पनि बच्याएको
सम्झना अहिले विप्लवतिर हुनुहुन्छ त्यही ग्रुपमा।
त्यही कुरो। अलि साइडतिर हुनुहुन्थ्यो कि अथवा कता हुनुहुन्थ्यो, पछि त्यहाँ लौ घाइते यतिका भयो भनेर उहाँले पनि चाहिँ साथीहरूको टोकाउँदै टोकाउँदै हिँड्दै गरे देख्याम मैले, उहाँलाई पनि लाइन।
तपाईँको अर्को त दुईजना पर्नुभयो है सर, उहाँहरू चाहिँ छेटबिचेट हुनुभयो।
पछि अब तपाईँको छातीदेखि मुखदेखि चाहिँ छातीसम्म जे चाहिँ नि अब जता कतै चाहिँ अब त्यो चाहिँ नि 81को चाहिँ सेलले, अब कुन सेल हो हामीले 81 भन्थ्यौँ होइन, हेलिकप्टरबाट कुन सेल प्रयोग गर्थ्यो त्यो सेलले खत्तमै पार्यो।
त्यति बेलामा ब्यारेकबाट फायरिङ छैन, भए पनि कम छ।
बाहिर त एकदम साइलेन्ट छ, साइलेन्ट छ एकदम देखा
तपाईँहरू त्यहाँ तपाईँको त्यत्रोजना शहीद हुनुपर्ने त त्यति बेलामा कुनै शङ्कै छैन है सर?
सकै छैन होइन, सकै छैन। मेरो चाहिँ सबैभन्दा मसँग चाहिँ मेरो आर्कामा बस्यो, मेरो चाहिँ नि एकजना प्लाटुन कमान्डरको नाम सिर्जन भन्ने हुन्थ्यो रुकुमको, अथवा कता है माथि सिस्नेतिर कताको कमान्डर मर्याएको एकजना राति हो, 4 बजीतिर हो।
हजुर। ए
त्यो चाहिँ त्यो पनि लुक्याएको चाहिँ नि प्रहरी अथवा सेनाले टोइलेटमा लुक्या रहेछ होइन।
हो
अब त्यो प्रहरीले चाहिँ नि हानेर अरे त्यो टोइलेटबाट लुकेर हानेर उहाँ बित्नु अरे शहीद हुनुभयो, शहादत हुनुभयो ठाउँको ठाउँ।
हो,
त्यहाँपछि कसैले केही भएको छैन त्यो 8 बजे भयो। मेरो चाहिँ मेरो क्षेत्रमा मेरो आर्कामा मैले देखाएदेखि मान्छे त्यसरी मर्याएको त्यति नजिकबाट मान्छे गोल्ला ढलेको मैले देखाएको छैन त्यसरी बिहान भयो।
त्यो पनि बिहान पख देख्नुभयो है।
तर मुटु कसो भयो होइन, त्यो त एकदम चाहिँ नि अब उनी सर एकदम चाहिँ नि अब चाहिँ होइन
एकजना कमान्डरले कस्तो लाग्दछ सर त्यो बेलामा? भावुक पनि भइयो, पीडा पनि छ, सम्हाल्नै गाह्रो भयो त्यहाँ त
यो होइन कस्तो भयो भने यो रणमैदान होइन, युद्धको रणमैदान भने चाहिँ खासमा यस्तो हुने रहेछ यो भन्ने भयो के।
सर। त्यति हुँदा पनि तपाईँको त्यो लडाइँ कहिलेकाहीँ छोडौ जस्तो तपाईँको मनमा लाग्यो लागेन सर?
भएन भएन भएन, कहिले भएन।
भएन है, कहिले भएन त्यो?
मलाई के भयो भने अहिले साथीहरूले कहाँ कहाँ छोडेर हिँडिरहेछन्, त्यसरी लडेका छन्, कसै अङ्गभङ्ग भएको छन् होइन, कहाँ कहाँ खान पाइन्छ, को कोबाट चाहिँ नि अब चाहिँ के के गर्नु पाइन्छ भने पार्टी बदलेका छन् होइन, पार्टी फुटेर अगाडि पछाडि हुन्छन्, पार्टी फुटेर अन्त अन्त गए।
हो हो हो, नेताको अगाडि पछाडि हिँड्छन्। हो,
मैले चाहिँ नि अब मूल पार्टी चाहिँ नि प्रचण्डले सम्हालेको पार्टी मैले छोडेन, निरन्तर छोडेँ, निरन्तर भने म दायाँ बायाँ गरेन।
निरन्तर रूपमा है। हो,
म चाहिँ नि स्थानीय दाङ जिल्लाको जिल्ला कमिटीमा बसेर यहाँका कार्यकर्ता जनताको चाहिँ मुद्दा उठाइरहेँ। म त्यो त्यत्रो लडेर अझ यस्ता घटना यस्तो अङ्गभङ्ग भएर
यस्ता अङ्गभङ्ग भएर यस्ता घटनाहरू तपाईँसँग कति छन्, कति छन्?
कति छन् होइन, बाल बाल बचेको छ होइन।
हो
त्यो त त्यो चाहिँ त्यस्तो भयो होइन।
हो,
त्यस्तै अरू घटनाहरू छन्, भिडन्तमा भएका, मुठभेडमा भएका घटनाहरू पनि छन्।
तपाईँ त दर्जनौँ पछि घाइते हुनुभएको छ।
अझ दर्जनौँ ठाउँ चाहिँ नि अब चाहिँ त्यति बेलाको नेपाली सेनाको चाहिँ नि मुखबाट चाहिँ नि भाग्दै बाँध्दै गरेको हो। त्यस्तो गरेर त्यो नाफाको जिन्दगी लाग्छ
जनयुद्धप्रति चाहिँ कुनै पश्चाताप छैन होइन सर?
होइन, छैन। जन त्यो एकदम सही उद्देश्यको लागि थियो होइन।
हो हो
त्यति बेला जनताले पनि यिनले राम्रै गरेका छन् है भन्ने थियो।
थियो। हजुर।
जब नेताहरूले विशेष शान्ति सम्झौता गरे, विशेष शान्ति सम्झौता पनि आवश्यकता रहेछ भन्ने कुरो चाहिँ नि त्यसमा पनि किन गरे नेताले भन्ने छैन होइन।
हो हो
त्यहाँसम्म ठिक भयो।
हो,
त्यहाँदेखि जब चाहिँ नि कार्यकर्ता र नेताहरू बिचको चाहिँ जुन दरार पैदा भयो, दूरी बढ्दै गयो।
दूरी बढ्दै गयो। हजुर।
र आज मलाई यो उम्मिद थिएन कि नेताहरू यस्तो गर्छन् भन्ने होइन।
हो
आज प्रचण्ड कमरेडको नेतृत्वमा माओवादीले चलाएको चाहिँ नि गौरवशाली होइन जनयुद्ध होइन, आज आएर सबले निराशै निराश हुनुपर्ने स्थिति चाहिँ आज कसले बनाएको थियो, यसको कुन तत्त्व चाहिँले काम गर्यो होइन, कुन तत्त्व पस्यो होइन।
हो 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 हो
आज यत्रा शहीदहरू भए होइन, यत्रा शहीद परिवारहरू यिनका चाहिँ मनमा के होला होइन।
हो हो
यत्रा घाइते भए, यिनी घाइतेहरू व्हिलचेयरमा चाहिँ हिँड्छन्। अझै पनि पार्टीको कार्यक्रममा देख्छु कतिपय कमरेडहरूलाई त्यत्रा चाहिँ हात खुट्टा नचल्ने मान्छे पनि बैशाखी र चाहिँ व्हिलचेयरमा चाहिँ पार्टीका नेता आउने बेला चाहिँ अझै गर्छ है भन्ने छ कि प्रचण्डलाई।
हो
आज प्रचण्डलाई छोडेर डाक्टर बाबुराम भट्टराई होइन, मोहन वैद्य किरण, विप्लवजीहरू त फेरि चाहिँ निरन्तरता भन्नुभयो, तर उहाँको अलिकति फेरि त्यो के रहेछ भन्नुहुन्छ भने विप्लवजीमा चाहिँ अलिक क्रान्तिकारी भएको मान्छे हो।
हो, विप्लवजीहरू।
तर उहाँले परिस्थिति बुझ्नु भएन, पछि अलिकति चाहिँ समस्या पनि निस्किनु भयो। मलाई यो मन वैद्य कमरेड बाबुराम र बादल कमरेडहरू, रामबहादुर थापा, प्रचण्डहरूमा किन यस्तो चाहिँ अब चाहिँ बेमेल भयो, अचम्म लाग्छ होइन।
यो अचम्म लाग्छ है सर।
आज एकले अर्कोलाई सिद्ध्याउने र एकले अर्कालाई चाहिने अब चाहिने के भन्छ भ्याउने, माथि हुने भन्ने जस्तो चाहिँ गर्न लागे।
हो, त्यही देखिन्छ अहिले त।
अहिले हेर्नु न, हाम्रो पश्चिम क्षेत्रबाट कृष्णबहादुर मोरा भनेको रोल्पाको एउटा हेडमास्टरको जागिर छोडेर
सबैभन्दा बौद्धिक लेभलको नेता भनिन्थ्यो, शालीन स्वभावको,
भद्र होइन, शालीन एकदम राम्रो भन्ने सुनिन्थ्यो। मैले नै डाक्टर अरे कृष्णबहादुर मोरा जस्तो मान्छे हेडमास्टर छोडेर जागिर छोडेर नेता हुनुभयो अरे, भूमिगत हुनुभयो अरे, पहिले सांसद हुनुभयो अरे, त्यहाँबाट यस्तो भयो अरे भन्ने सुन्थेँ। आज मिल्थ्यो।
प्रेरणा मिल्थ्यो।
आज चाहिँ अब मोरा सरको होइन, मैले मोरा सरको अब घर परिवारको स्थिति होइन, उहाँले गरेको चाहिँ नि अब चाहिँ के हो त्यो होइन, अब यस्तो अचम्म लाग्छ, अचम्म लाग्छ।
गर्ल्याममा हेर्नुहोस् त, यो अचम्मै लाग्छ है सर। यो एकजना इमान्दार कार्यकर्ता हेर्नुहोस् त, तपाईँ जनयुद्धदेखि त्यो भूमिगत अवस्थादेखि आजसम्म पनि एउटा सच्चा सिपाही भएर बसिराख्नु भएको छ।
होइन, मोरा कमरेडले त सबले आश गरे नि त होइन, यत्रो रोल्पाली होइन, सल्यानीदेखि लिएर दङ्गालीहरूले शुद्ध चाहिँ मोरालाई चाहिँ माने हो होइन।
हो नि, हो हो, तर आज यस्तो भयो,
आज यस्तो भयो जुन सुन्न परेको छ होइन।
यो सब दुःखद छ होइन सर?
आज चाहिँ उहाँलाई चाहिँ अब चाहिँ यस्तो चाहिँ गले एकदम चाहिँ गले टिभीले भेटाए जस्तो चाहिँ हुनुभयो होइन। अब यिनी सबै नेताहरू मिलेर कमरेडहरू जति चाहिँ फरक फरक फर्किनु भएको छ, सैद्धान्तिक कुरा होला, आफ्नो कुरा के होला, विचार कुरा जे होला, जहाँ होला, जे जसरी होला, यो चाहिँ नि जति पनि शहीदहरूले बगाएको रगत छ, जुन उपलब्धिको लागि चाहिँ लडिरहेको थियो, फेरि चाहिँ प्रदान गरेर उहाँहरूपट्टि मैले चाहिँ के भन्छ मिल्न आग्रह गर्छु।
हजुर। एकताबद्ध हुन आवश्यक छ, जनताले चाहेको पनि त्यही हो, यो अपरिहार्य हो।
एकताबद्ध भएर लाग्ने अपरिहार्य आउने संसदीय चुनावमा पनि सबै साथीहरू तालमेल गरेर हुन्छ कि पार्टी मिलाएर हुन्छ, के गरेर हुन्छ, समीक्षा गरेर चाहिँ चुनावमा गएर म जनताको मत जितेर फेरि यो यत्रो चाहिँ दुःख गरेर ल्याएको परिवर्तनको रक्षामा लाग्नुहोस्।
समीक्षा गरौँ सबैले।
मेरो सुझाव चाहिँ मेरो पार्टीका नेतालाई यही छ।
यही छ है।
धन्यवाद।